प्रधानमन्त्री जस्तो चाहिँ व्यक्तिले चाहिँ म झोले हुँ भन्नुको चाहिँ अर्थ त्यसले चाहिँ सारा नेपाली चाहिँ झोले होइन, यो कुरा तपाईँहरू बुझिरहेको। यो के राजनैतिक दबदबा हो र पखलास धुलो पिठो होइन, तिमीलाई चाहिँ सडकमा चढाइदिन्छु। प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई ठोक भने यो राजीनामा दिएर मार्गदर्शन खुला हुनु त्यो त सही कुरा हो। तपाईँ नेपाली शब्दकोशमा झोले भनेको चाहिँ एकदम गइ गुज्रेको शब्द, यो त बिग्रेछ नि, यो झोले भएछ नि। आज हाम्रो देशको प्रधानमन्त्रीले अन्ठ सन्ठ जे पनि बोल्ने जाने शासन चाहिँ अन्त्य गर्न, राणा जाने शासन अन्त्य गर्न, राजा र चाहिँ नागरिक मिलेर जाने राणा शासन अन्त्य गरेको त हाम्रो इतिहास छ नि त, राजनीतिक इतिहास। सुरुवात कहाँबाट भयो र अन्त्य कहाँ भयो? विदेशी चलखेल भयो भने यहाँ जे पनि हुनसक्छ। हाम्रो नेपालमा चाहिँ हलीको चाहिँ तपाईँको चाहिँ खेल खेल्न सक्थेन, यो लेखेर राख्नुहोस्। भोलि सरकारले चाहिँ कानुनले चाहिँ सरकारले समातेर लगेका व्यक्तिहरूलाई कानुनले त छोडेको छ नि त, तपाईँको सबैलाई लड थुनिया त छैन नि। आज बहुमत नभयो, आज केपी शर्मा ओलीसँग चाहिँ आफ्नो दलको बहुमत भइदिए यसो अगाडि पनि पर्नुहुन्थ्यो, बस्नु हुनुहुन्थ्यो तपाईँ, त्यो चाहिँ हरकतमा जान्थ्यो। तपाईँले त्यो एकदम शुद्ध रूपमा झोलेको पार्न सर जस्तो आज चाहिँ तपाईँको नेपाली काङ्ग्रेस नेताले सरकारमा हामी छौँ तर सरकारमा हाम्रो चाहिँ चाबी चाहिँ छैन भन्ने चाहिँ आज अभिव्यक्ति दिनुभएको छ नि। भोलि राजासँग मिलेर तपाईँको हस्तक्षेप गऱ्यो भने हामी हट्न सक्छौँ भने त्यो भूतको चाहिँ सन्तास हो उहाँहरूले। राजनैतिक प्रतिशोधका कारणले माधव नेपाललाई चाहिँ तपाईँको चाहिँ यसरी राखियो, त्यो नै राजनैतिक कर्मी चाहिँ नेपाली के राजनैतिक शास्त्रको चाहिँ तपाईँको व्याख्या छ। तर हाम्रो नेपालमा त राजनीति कस्ता भयो, कमाउनुपर्छ, लुट्नुपर्छ। हिजो थियो नि त तपाईँको, हामी सानो हुँदाखेरि फलान चाहिँ के देशभक्ति राष्ट्रभक्ति चाहिँ कुराहरू थियो, तर त्यो बेलामा के थियो भने हामी चाहिँ त्यति बेला सानो थियो, त्यति बेला चाहिँ हामीले चाहिँ के अरे तपाईँको चाहिँ अध्ययन गर्न पाएको थिएनौँ। एउटा उदाहरणको लागि मैले फेरि लिएँ, उदाहरणको लागि हिजो इतिहास पढ्दाखेरि चाहिँ तपाईँको आफूले नै आँखा थियो। अहिले अफ्ताब आलमलाई हिजो चाहिँ कति वर्ष थुन्यो थुन्यो, तर अफ्ताब आलमलाई चाहिँ छोड्नुपर्छ है भन्ने कुरा चाहिँ एउटा प्रेसरको कारणले चाहिँ सिटामोलको रूपमा चाहिँ अफ्ताब आलमलाई छोड्या हुनसक्छ। सहकारीमा चाहिँ तपाईँको चाहिँ संलग्न नभएको रविलाई चाहिँ बारम्बार चाहिँ यो चाहिँ मिडियामा चाहिँ राजनैतिक प्रतिशोध को भन्दा को कम चाहिँ हुनुपर्थ्यो कि भने देश निर्माण र देशको निकासमा चाहिँ हुनुपर्थ्यो, देशको चाहिँ तपाईँको परिवर्तित के अरे रूपान्तरण हुने रूपमा चाहिँ कम्पिटिसनको भावना हुनुपर्थ्यो। यही चाहिँ जन्मसङ्ग्रह गरिदियो 52 साल
अहिलेका शासकहरूसँग ल्याकत छ, दम छ जस्तो लाग्छ जनमत सङ्ग्रह गर्ने।
दुईवटा चाहिँ तपाईँको यो ज्योतिरेखा चाहिँ तपाईँको त्यो गुरु हुनु, हलीले भोलि चाहिँ गरेपछि हलीले चाहिँ भोलि लठी हान्ने त गरे त हुन्छ। प्रगतिको त मार्गदर्शन भएको देश यो देश, यो देशलाई चाहिँ प्रगति र उन्नतिमा लान चाहेकै छैन कि तपाईँको विश्वले कसैले। अनि त्यो कुरामा चाहिँ भने हो यसले भनेको कुरा चाहिँ कागले कान लग्यो भने कागको पछाडि दौडिने हामी छौँ नि त नेपालीहरू। त्यो मार्गदर्शनमा पुग्नलाई के छ सुरुवात त तलबाट हुनु पर्ने।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुन्छ राजनीतिक विश्लेषक रविन सिंह बस्नेत सर। स्वागत छ, नमस्कार।
नमस्कार।
पछिल्लो समय नेपालमा अत्याधिक चर्चाको विषय बनेको छ सम्माननीय प्रधानमन्त्रीज्यूले बोकेको झोले अभियान र यो देशका प्रधानमन्त्री नै झोले भइसके पछाडि अब 3 करोड नेपाली जनता पनि झोले बन्नुपर्ने हो भन्ने जनताले प्रश्न उठाएका छन् र स्वयं एउटा प्रधानमन्त्रीले म झोले हो भन्छ भने प्रधानमन्त्री कसको झोले हो भन्ने अर्को एउटा आमूल प्रश्न छ।
यस्तो छ, तपाईँले भन्नुभयो कि चाहिँ प्रधानमन्त्रीले झोलेपछि सबै झोले बन्न पर्ने हो कि नेपाली भन्ने कुरा। एउटा कुरो के भने झोलेको कुराको अर्थ के छ, उहाँले दिएको अभिव्यक्ति के हो भने कुनै समयमा मित्र राष्ट्र भारतमा चाहिँ तत्कालीन प्रधानमन्त्री नरेन्द्र मोदीलाई चाहिँ विपक्षी दलको नेताले चाहिँ तपाईँको चाहिँ चौकीदार चोरे भनेको जस्तो चाहिँ एउटा शब्द गरेपछि उसले चाहिँ मे चौकीदार हुँ भन्ने एउटा चाहिँ स्क्यान्डल मचाएको थियो। उसले चाहिँ एउटा चाहिँ संवादमा चाहिँ मे चौकीदार हुँ भन्ने एउटा चाहिँ तपाईँको भर्सन राखेर उसले चाहिँ तपाईँको चाहिँ यो आइडी सम्बन्धी चाहिँ सबै गरे। आज हाम्रो प्रधानमन्त्रीले पनि म झोले हुँ, झोले झोले भने एउटा कुरो झोले हो भन्ने कुरो चाहिँ सारा नेपाली चाहिँ झोले होइन, यो कुरो तपाईँहरू बुझिराख्नुहोस्। उहाँले भन्न खोजेको कुरा के हो भने झोलेको अर्थ दुईवटा हुन्छ। एउटा नेपाली शब्दकोशमा झोले भनेको चाहिँ एकदम गइ गुज्रेको शब्द, झोले यो सबै बिग्रिएपछि यसलाई झोले, यो त बिग्रेछ नि, यो झोले भएछ नि, सबको झोला बोक्दै हिँड्ने भएछ नि भन्ने एउटा त्यो संवाद हुन्छ।
त्यसो भए शब्दकोशका अनुसार प्रधानमन्त्री गए गुज्रेको केपी शर्मा ओली।
गयो त्यो नेपाली शब्दकोश अनुसार चाहिँ तपाईँको चाहिँ झोले भनेको चाहिँ तपाईँ के शब्द हो भने गयो गुज्रेको व्यक्तिलाई चाहिँ झोले भनिन्छ। त्यही कारणले चाहिँ के भन्छ झोलेको अर्थ चाहिँ मैले के भने प्रधानमन्त्री जस्तो चाहिँ व्यक्तिले चाहिँ म झोले हुँ भन्नुको चाहिँ अर्थ त्यसले चाहिँ के माने राख्छ भने बुझ्नु पर्दैन। राष्ट्र प्रमुख के अरे तपाईँ कार्यकारिणी प्रमुख भएपछि उहाँले चाहिँ मैले के बोल्नुपर्छ, मैले बोलेका कुराहरू सारा इन्टरनेसनलदेखि आज हाम्रो देशको प्रधानमन्त्रीले अन्ठ सन्ठ जे पनि बोल्ने भएको कारणले आज चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ प्रधानमन्त्रीबाट चाहिँ किन विश्वसनीयता हटेको भन्ने कुरा त्यो उहाँले मूल्याङ्कन गर्नु पर्दैन। त्यो हो के कुरो चाहिँ खास चाहिँ।
जस्तो अर्को बाटोबाट चाहिँ जुन पछिल्लो समय यो सरकारको गतिविधि र रवैया हेर्ने हो भने जनता असन्तुष्ट भएका छन् र असन्तुष्टिको अर्को एउटा भिड राजावादीको नाममा सडकमा उत्रिएको छ र त्यो भिडलाई ती पनि जनता नै हुन्, तर प्रधानमन्त्रीको अनुसार चाहिँ राजावादीहरूलाई धुलो पिठो पार्ने आफ्ना कार्यकर्तालाई निर्देशन दिनुभयो अस्तिको आन्दोलनमा पनि र पछिल्लो समय राजावादीहरू पिटिरहेका छन् या कुटपिट भइरहेको छ। बोल्न पाइने भनेर ल्याइएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आज ठोकतन्त्र भएको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यस्तो छ, तपाईँले भने जस्तो के छ भने गणतन्त्र लोकतन्त्र गणतन्त्र स्थायित्व भइसकेपछि जुन संविधानले दिएको चाहिँ अधिकारका कुराहरूलाई चाहिँ तपाईँ चाहिँ अधिकारलाई चाहिँ तपाईँको चाहिँ मनन गर्ने हो भने नागरिकले चाहिँ तपाईँको बोल्न पाउने अधिकार, नागरिकले चाहिँ त्यो विरोध गर्न पाउने अधिकार त्यो स्वतः स्फूर्त रूपमा चाहिँ त्यो खुल्ला गरिएको छ संविधानले। तपाईँले भन्नुभयो राजा के अरे प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई ठोक भने अस्ति तपाईँको अगाडि खुल्ला मञ्च र तपाईँ के अरे भृकुटी मण्डप र तपाईँको चाहिँ के भने रत्न पार्कको चाहिँ देख्दाखेरि मसँग कतिको कार्यकर्ता छ नि त उहाँको देखियो होइन तपाईँको।
तपाईँहरू नै आफै रिपोर्टिङ गर्न जानुभएको थियो होला। हिजो एमालेको कार्यकर्ताको कति थियो र राजाको थियो। एउटा भने तिक्तता भनेको चाहिँ तपाईँको के छ भने जति सरकारले गरेका एउटा चाहिँ सरकारले गरेका कुरा राम्रो नराम्रो पक्ष चाहिँ तपाईँको जहिले पनि रहिरहन्छ। त्यो भएको कारणले के भने सबैलाई चाहिँ तपाईँको एउटा माने के चाहिँ सबैलाई सरोबरी गर्न त सकिँदैन, तर के भने सक्दो चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ सरकारको दायित्व हो। तर त्यो दायित्वबाट चाहिँ सरकार चाहिँ तपाईँको चाहिँ गलत दिशातर्फ गइरहेको चाहिँ देखिएको भएको कारणले आज सरकारको चाहिँ विरोध भएको कारण थियो। तर नेपालको राजनीतिक इतिहासलाई चाहिँ तपाईँ केलाउने भने कुनै समय जाने शासन चाहिँ तपाईँको चाहिँ जाने शासन चाहिँ अन्त्य गर्नलाई, राणा जाने शासन अन्त्य गर्नलाई राजा र चाहिँ नागरिक मिलेर जाने राणा शासन अन्त्य गरेको त हाम्रो इतिहास छ नि त, राजनीतिक इतिहास। भोलि समय सान्दर्भिक अनुसार चाहिँ के कुरो हो त्यो कुरोलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री अहिलेको सरकारले चाहिँ के अरे तपाईँको मार्गदर्शन खुल्ला गर्नुपर्छ। कारण के हो भने नेपाली काङ्ग्रेस चाहिँ नेपालको इतिहासमा चाहिँ जहिले पनि मार्गदर्शन के अरे मध्यमार्गी भएर चाहिँ तपाईँको चाहिँ राजनीतिक चाहिँ तपाईँको चाहिँ राजनीतिक चाहिँ अन्त्यको चाहिँ समन्वय गरेको चाहिँ नेपाली काङ्ग्रेसले मार्गदर्शन के अरे मध्यमार्गी भएर गरेको चाहिँ धेरै इतिहास छ तपाईँको। आज नेपाली काङ्ग्रेस किन चुकिरहेको छ भन्ने कुरा सबभन्दा ठुलो कुरो आइरहेको छ अहिले।
झोलेको पार्टनर भएको छ नेपाली काङ्ग्रेस।
तपाईँले त्यो एकदम स्वतः रूपमा झोलेको पार्न सर जस्तो आज चाहिँ तपाईँको भने नेपाली काङ्ग्रेसको नेताले भने सरकारमा हामी छौँ तर के अरे सरकारमा हाम्रो चाहिँ चाबी चाहिँ छैन भन्ने चाहिँ आज अभिव्यक्ति दिनुभएको छ नि काठमाडौँको एउटा प्रोग्राममा। के हो भने सरकारमा चाहिँ रहनु एउटा तपाईँको पहिला तपाईँहरूको यसमा पनि भनेको के हो भने सरकार दलहरूमा चाहिँ अहिले के भयो भने तपाईँको निकासा र तपाईँको त्यसको चाहिँ निष्कर्षमा पुग्नुभन्दा पनि सत्ता समीकरणमा चाहिँ जोगिरहनुपर्छ भन्ने चाहिँ एउटा देखियो कि यो चाहिँ मूल मन्त्रै देखियो अहिले तपाईँको। चाहे त्यो नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा माओवादी होस्, यो तिनटै दल चाहिँ आज चाहिँ 67देखि लिएर आज चाहिँ तपाईँको जाँदै यो तिनटै दल चाहिँ के भने तपाईँ खालि त्यो सरकारको चाहिँ तपाईँको समीकरणमा मात्रै देखिएको छ तपाईँ।
त्यो त एउटा बाटो, अर्को बाटोबाट हेर्ने हो भने हिजो मसान घाटमा चाहिँ त्यसलाई के भन्छ मिल्काइसकेको, रक्षामा पुर्याइसकेको भनिएको उहाँहरूकै शब्दबाट राजसंस्थासँग यति धेरै किन डराइरहनु भएको छ उहाँहरू? राजसंस्थाको एजेन्डा, जनताहरूले राजा हो देश बचाऊ भन्दा उहाँहरूको बरबराहट त अलिकति असामान्य देखिएको छ, कारण के हुनसक्छ?
यस्तो हो तपाईँले भने जस्तो के भने नेपालमा 2062-63 को आन्दोलन पश्चात चाहिँ एउटा जनता स्वरूपमा आइसकेपछि तपाईँको 12 बुँदे र 12 बुँदे 7 दल बिचमा र राजा बिच 7 बात बोल्ने चाहिँ तपाईँको चाहिँ त्यो कहाँ भयो त भने दिल्लीमा भयो नि।
दिल्लीमा भयो।
हो, दिल्लीमा भयो। के हो भने भोलि विदेशी चलखेल भएर चाहिँ भोलि हामीलाई पनि हटाउन सक्छ है। हिजो राजालाई चाहिँ हटाइएको थियो भने आज भोलि चाहिँ हामीलाई पनि हटाउन सक्छ। त्यही भएको कारणले चाहिँ भोलि राजासँग मिलेर विदेशीले चाहिँ तपाईँको हस्तक्षेप गर्यो भने हामी हट्न सक्छौँ भने त्यो भूतको चाहिँ सन्तास हो उहाँहरूले। उहाँले
नेपालमा राजसंस्था पुनर्स्थापना हुन्छ भन्ने उहाँहरूलाई डर चाहिँ छ।
एकदम सुन्नु, मैले तपाईँलाई फेरि दोहोऱ्याएँ, विदेशी चलखेल भयो भने यहाँ जे पनि हुनसक्छ भन्ने कुरा। किनभने उहाँहरू आफ्नै स्थायित्व त आफ्नो मार्गदर्शनमा हुनु हुँदैन भनेपछि विदेशीले आएर चाहिँ मलाई चले। एउटा कुरो तपाईँलाई उदाहरण दिउँ, तपाईँको चाहिँ हलो जोत्दाखेरि तपाईँलाई थाहा छ नि, दुईवटा जुवा हुन्छ, हलो जोत्दाखेरि हलोलाई चाहिँ हलो त कसले जोतिरहेको हुन्छ, तर हलो जोत्ने त एउटा त मान्छेले जोतिरहेको हुन्छ, त हलियाले जोतिरहेको हुन्छ भने, तर हलोलाई चलाउने को हुन्छ भन्दाखेरि अगाडि दुईवटा गोरु, दुई हल गोरु हुन्छ नि, गोरु हुन्छ, तर गोरुलाई चाहिँ चलाउने को हुन्छ त हली हुन्छ नि पछाडि। हो, यहाँ हलीले चाहिँ के गर्छ भन्नेमा उहाँहरूलाई सन्तास छ, बुझ्नुभयो नि कि? यो चाहिँ नेपाली चाहिँ उखान भन्दा उहाँहरूलाई गोरुलाई चाहिँ त्यो हलीले कसरी चलाउँछ त्यो भन्ने कुरा चाहिँ ठुलो कुरो हो क्या तपाईँ।
भनेको यहाँका शासकहरू हली हुन् कि बाहिरबाट ती चलाउनेहरू हली हुन्? अब बाहिरबाट अदृश्य रूपमा बसेर दुईतिर, जस्तो गोरुको उदाहरण दिनुभयो, यता चिन छ यता भारत छ, एक हिसाबले हामी नर्मल उदाहरण दिउँ। अब उनीहरू गोरु भयो भने नेपालमा शासन गर्नेहरू भनेका हली हुन्, गोरुमाथि शासन यो त्यो हिसाबले त नेपालमा राजसंस्था के भारतले ल्याइदिएर अमेरिकाले ल्याइदिएर आउने हो कि यदि नेपालमा राजसंस्था पुनर्स्थापना बन्ने अवस्था भयो भने तपाईँले अघि भन्ने जस्तो राणा शासन फाल्नको लागि चाहिँ नेपाली जनता राजा मिलेर फालेका थिए, भोलि साँच्चीकै जनताहरू सडकमा आएर राजसंस्था ल्याउन सक्ने माहौल बन्न सक्छ कि सक्दैन?
अनि अब एउटा कुरो तपाईँले मैले भने तपाईँलाई हिजो नेपालको राजनीतिक इतिहासलाई तपाईँले हेर्ने हो भने 2004 सालदेखिको लिएर चाहिँ 2007 सालमा प्रजातन्त्र आउँदाखेरि राजा त्रिभुवनले चाहिँ तत्कालीन अवस्थामा आफ्नो गद्दी छोडेर गएर भारतको शरण परिसकेपछि नेपालमा चाहिँ तपाईँको प्रजातन्त्र स्थायित्व भएको। त्यो 2046 सालको चाहिँ तपाईँ आन्दोलन पश्चात चाहिँ 2046 सालको आज बहुदल हुँदा के अरे तपाईँको बहुदल चाहिँ स्थायित्व हुँदाखेरि पनि त्यति बेला तत्कालीन भारतका चाहिँ तपाईँका चाहिँ नेताहरू चाहिँ जस्तो कि शेख इद्रिसदेखि लिएर हरेक चाहिँ नेपालमा आएर चाहिँ एउटा चाहिँ संवादका चाहिँ के अरे संवादका चाहिँ प्रायोरिटी गरेर उहाँहरूले चाहिँ गरेर चाहिँ स्थायित्व गरेको कुरा सबै दल र राजा मिलाएर भने त्यसपछि 62-63मा आएर चाहिँ करण सिंह जस्ता चाहिँ व्यक्तिहरू आएर चाहिँ नेपालमा चाहिँ आएर चाहिँ तपाईँको चाहिँ के भने संवादका कुराहरूलाई आएर 12 बुँदे गरेको। त्यो कारणले के भने विदेशीको चाहिँ तपाईँको चाहिँ के चाहिँ माहौल चाहिँ हलिरहेन त्यहाँ, विदेशी माहौल त देखियो नि त तपाईँको, विदेशीको प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ के छ भने हस्तक्षेप त देखियो नि। त्यही भएर मैले तपाईँलाई उदाहरण दिएँ के भने गुरु चाहिँ हाम्रै हुन्, हली चाहिँ उनीहरू हुन् कि।
ए हाम्रा गोरु नेताहरू गोरु हुन्, हलीहरू उनीहरूले जसरी जोत्छन्।
बुझ्नुभयो नि तपाईँले? ओहो, हली चाहिँ उनीहरू जो जोत्छन्, उनीहरूले जोते अनुसार चाहिँ कहाँ चाहिँ तपाईँको चाहिँ जोत्दाखेरि चाहिँ फाइदा हुन्छ त्यो अनुसार जोत्छन् उनीहरूले। कि नेपालको राजनीतिक इतिहासले देखाइरहेको छ नि त तपाईँको।
जस्तो यो पाटोबाट हेर्दाखेरि चाहिँ अर्को पाटोमा नेपालको इतिहासमा प्रधानमन्त्रीहरूको मुद्दा चाहिँ खुलेको या फाइल खुलेको, अख्तियारले चाहिँ फाइल ओपन गरेको यो कुराहरू चाहिँ इतिहासको कालखण्डमा जुन गणतन्त्र आइसके पछाडि 17-18 वर्षमा थिएन या प्रधानमन्त्री नै जेल जानुपर्ने अवस्था बनेको थिएन। जस्तो हिजो गिरिबन्धु नदेख्ने अख्तियारले आज पतञ्जलि कसरी देख्यो भन्ने जनताको प्रश्न छ।
यस्तो छ तपाईँको के छ भने तपाईँले गिरिबन्धु चाहिँ देखेन, गिरिबन्धु देखेन भने गिरिबन्धुको के छ भने सट्टापट्टाको चाहिँ तपाईँको चाहिँ के छ भने सट्टापट्टा जुन चाहिँ एउटा चाहिँ के भने यो अहिले चाहिँ भने तपाईँ हदबन्दीभन्दा माथिको चाहिँ जग्गाको नम्बर एक कुरा भयो। अर्को कुरा चाहिँ सट्टापट्टाको कुरा छ गिरिबन्धुको कुरामा होइन, गिरिबन्धुको कुरामा त्यो के हो भने तपाईँ पतञ्जलि देख्यो गिरिबन्धु देख्यो भने एउटा कुरा के भन्छ भने तपाईँले जुन अहिले अख्तियार भने संवैधानिक अङ्गले चाहिँ तपाईँ कारवाही गरेको कुरामा तपाईँको चाहिँ निष्पक्ष र त्यो संवैधानिक अङ्गका चाहिँ तपाईँका चाहिँ पदाधिकारीहरू निष्पक्ष र चाहिँ स्वतन्त्र रूपमा आएको भए गिरिबन्धु होइन कि यहाँ चाहिँ के अरे तपाईँको टेरामक्सको पनि अहिले सुरु तपाईँ टेरामक्स पनि गिरिबन्धु लाउडा साउडा चिज एरसेर सबैजना जान्थे। त्यो 46 सालदेखि आएर चाहिँ तपाईँको यो 81 चाहिँ 82मा आउँदाखेरि को को के के थिए सबै जान्थे तपाईँको। तर के हो भने तपाईँ राजनैतिक भागभन्डा अनुसार चाहिँ नियुक्ति भएको ठाउँमा चाहिँ तपाईँहरू म चाहिँ संवाद गरेर तपाईँको ओनर म भएपछि तपाईँले चाहिँ मैले ओनर भएपछि तपाईँले भने काम गर्नुहुन्छ कि मैले भने काम गर्नुहुन्छ? तपाईँ मैले निर्देशन दिएर काम गर्ने हो त तपाईँको भएको यही हो। तर त्यो एउटा के भने राजनैतिक प्रतिशोधका कारणले माधव नेपाललाई चाहिँ तपाईँको चाहिँ यसरी राखियो यो गिरी के अरे तपाईँको यो पतञ्जलि उसमा चाहिँ भने। तर हिजो चाहिँ के भने यो पतञ्जलिको चाहिँ सुरुवात कहाँबाट के अन्त्य भयो त्यो पनि अनुसन्धान गर्नु पऱ्यो नि। हिजो कसको सरकारको पालामा चाहिँ टिप्पणी उठाएको थियो र कसको सरकारको पालामा वितरण भयो, यो दुइटैले ल्याउनुपर्छ। तपाईँको सुरुवात कहाँबाट भयो र अन्त्य कहाँ भयो त्योसम्म चाहिँ अनुसन्धानमा चाहिँ अख्तियार चाहिँ पुग्नै पर्छ। त्यसमा उहाँहरू पुग्छु भन्नुभएको छ, उहाँहरूको प्रेस वक्तव्यमा हामी पुग्छौँ र त्योसम्म हामी कार्यान्वयन गर्छौँ भन्ने भनेको छ त्यसमा।
भनेको नेपालमा जुन यो काण्ड पतञ्जलिको काण्ड छ, यो काण्डमा चाहिँ माधव कुमार नेपाल मात्रै होइन, अन्य व्यक्तिहरू पनि तानिन्छन्।
जस्तो कि तपाईँले किन तपाईँले भने जस्तै
शीर्ष पदका जुन 90-92 जना भनिएको छ,
न तपाईँले भने तपाईँको मैले भर्सु तपाईँले प्रश्न गर्नु खोजेको अगाडि जस्तो पतञ्जलि जस्तोको चाहिँ तपाईँको चाहिँ पतञ्जलि जस्ताका केसहरू अब नेपालको अख्तियारले चाहिँ फेरि फाइलहरू उठाउँछ भन्नु खोज्नुभयो, यो उठाउँछ। तपाईँको के छ भने विश्वको इतिहासलाई हेर्नुहोस्, कम्बोडियामा नरोत्तम सिमानीको चाहिँ कुरा चाहिँ राजा हुँदाखेरि चाहिँ उहाँले तर उहाँको चाहिँ त्यो मृत्यु भइसके पश्चात चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ कारवाही भएको छैन। के तपाईँले कानुनका कुराहरू चाहिँ अभ्यास गर्दाखेरि कानुनको चाहिँ तपाईँ निवेदन हाल्दा आजै निर्णय भएको छ र छैन, त्यसलाई अध्ययन गरेर त्यसपछि अध्ययन पश्चात चाहिँ हुने कुरा चाहिँ छ। तर के भने हामी आशावादी हौँ, हामी नेपाली नागरिक, नेपालको संविधान मान्ने व्यक्तिले चाहिँ तपाईँको संविधान मान्ने कानुनले चाहिँ तपाईँको भरपुर रूपमा चाहिँ कानुनकी आधार टिकेर यसले चाहिँ सत्य र तथ्यलाई चाहिँ न्याय गर्छ भन्ने कुरामा चाहिँ हामी अगाडि विश्वास मान्नुपर्छ। तर के भने तपाईँले भने जस्तो आज चाहिँ के अरे नागरिकहरू चाहिँ तपाईँ सत्तापछि, तपाईँको कानुनपछि तपाईँको चाहिँ आएर चाहिँ आफैले मत दिएका चाहिँ तपाईँका चाहिँ प्रतिनिधि सभाका चाहिँ के अरे संसदीय सभाका चाहिँ आफ्ना प्रतिनिधिहरू जुन तपाईँ तल्लो तिनै तहका चाहिँ तपाईँको चाहिँ सरकार तिनै तहका चाहिँ प्रतिनिधिहरूबाट चाहिँ आज नागरिक चाहिँ तपाईँको के अरे नागरिकमा दिक्तता हुनुको कारण के हो भने यही भ्रष्टाचारको कारण हो।
रुष्ट भइरहेको छ।
तपाईँको आज के छ भने जुन चाहिँ तपाईँको के भने राजनैतिक शास्त्रमा त तपाईँको राजनैतिक भनेको चाहिँ के भने यति चाहिँ तपाईँको चाहिँ के अरे के अरे यति चाहिँ त्यो परापार्श्व शब्द हो कि यो चाहिँ तपाईँको के हो भने समाजमा चाहिँ तपाईँको निस्वार्थ रूपले चाहिँ के अरे निस्वार्थ रूपले चाहिँ तपाईँको आफ्नो चाहिँ सेवा प्रदान गर्नेलाई राजनीति, जो राज्यप्रति नैतिक आधार राख्छ त्यही नै राजनैतिक कर्मी चाहिँ नेपाली के राजनीतिक शास्त्रको चाहिँ तपाईँको व्याख्या छ। तर हाम्रो नेपालमा त राजनीति कस्ता भयो, कमाउनुपर्छ, लुट्नुपर्छ। हिजो थियो नि त तपाईँको, हामी सानो हुँदाखेरि फलाना चाहिँ के देशभक्ति राष्ट्रभक्ति चाहिँ कुराहरू थियो, तर त्यो बेलामा के थियो भने हामी चाहिँ त्यति बेला सानो थियो, त्यति बेला चाहिँ हामीले चाहिँ के अरे तपाईँको चाहिँ अध्ययन गर्न पाएको थिएनौँ। एउटा उदाहरणको लागि मैले फेरि लिएँ, उदाहरणको लागि हिजो इतिहास पढ्दाखेरि चाहिँ तपाईँको आफूले नै आँखा थिएँ 42 सालमा चाहिँ तपाईँको चाहिँ के अरे नाकाबन्दी हुँदाखेरि चाहिँ चाइनाबाट चाहिँ पेट्रोल ल्याएर चाहिँ तत्कालीन सरकारले चाइनाबाट इन्धनहरू ल्याएर हरेक चिज ल्याएर सरकारलाई चाहिँ के अरे नागरिकलाई चाहिँ सुलभ र सरल तरिकाले चाहिँ आफ्नो जीविकोपार्जन गर्न चाहिँ सहयोग गरेको थियो नि त। जस्तो हाम्रो चाहिँ यहाँ चाहिँ अस्ति चाहिँ बन्द हुने बित्तिकै तपाईँको 71मा गृह हाम्रो चाहिँ केपी शर्मा ओली चाहिँ हुँदाखेरि पूजा हुँदाखेरि तपाईँ इन्डियाले चाहिँ नाकाबन्दी चाहिँ अघोषित नाकाबन्दी गर्दै हामीले कस्तो चाहिँ तपाईँको भने दाउरामा पकाएर खानु पऱ्यो भने एउटा कुरो के हो भने म राष्ट्रलाई चाहिँ सरल र के अरे सभ्य र चाहिँ तपाईँको सरल भाषामा चाहिँ तपाईँको चाहिँ मैले भन्दाखेरि चाहिँ राष्ट्रलाई उन्नति र प्रगतिको आधारमा चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो राष्ट्र चाहिँ बन्नु पऱ्यो कि हामी बन्नु पऱ्यो, तपाईँको हामी आफूमा आत्मनिर्भर हुनु पऱ्यो।
त्यो भएपछि मात्र नै तपाईँको चाहिँ के भन्छ अरूसँग चाहिँ तपाईँको चाहिँ अरू देशले आएर चाहिँ तपाईँको विदेशीले आएर यहाँ चलखेल गर्न पाइँदैन।
तर हिजो सामन्ती भनेर घाँटी काटेर आएकाहरू आज आफै सामन्ती भन्दा अझै पनि यो व्यवस्था ठिक छ भनेर बस्नुपर्ने हो भन्ने जनताहरूको प्रश्न छ। रविन सर, आज के भन्नुहुन्छ?
अनि तपाईँले भने जस्तो चाहिँ हिजो घाँटी काटेर नक्साइटका कुराहरू चाहिँ हिजो त कम्युनिस्टहरूमा चाहिँ त्यो 36 साल जुन 36 सालको चाहिँ तपाईँको चाहिँ 36 सालमा चाहिँ झापाकाण्डका कुराहरूदेखि लिएर नक्साइटका कुराहरू चाहिँ तपाईँले हिजो सामन्तीलाई चाहिँ हामीले काट्यौँ यहाँ भने एउटा कुरो के हो भने तपाईँले अहिले जुन मलाई एउटा इन्टरभ्यू लिइरहनु भएको छ, यो इन्टरभ्यूले चाहिँ तपाईँको सन्देश हो नि, यो सन्देश हो इन्टरभ्यू भनेको, इन्टरभ्यू भनेको सन्देश। हिजो चाहिँ के भने हामीले सामन्तीलाई काट्यौँ, अब हामी परिवर्तन गर्छौँ भने त्यो एउटा चाहिँ सन्देश दिएको उनीहरूले। आज पनि यो तपाईँ के भने हाम्रो विरोधमा चाहिँ तपाईँहरू नबोल्नु, यो सन्देश हो, फेरि हामी जे पनि गर्न सक्छौँ। जस्तो एउटा कुरो के छ भने भोलि सरकारले चाहिँ कानुनले चाहिँ सरकारले समातेर लगेका व्यक्तिहरूलाई कानुनले त छोडेको छ नि त, तपाईँको सबैलाई लड थुनिया त छैन नि होइन, कानुनले त छोडेको छ नि त, कानुन छोडेको।
छैन।
त्यही भएको कारणले के छ भने भोलि कानुनले के गर्छ भन्ने कुरो, कानुनका पनि तपाईँको कानुनका चाहिँ व्याख्या गर्ने चाहिँ श्रीमानहरू पनि सबै चाहिँ तपाईँको चाहिँ के छ भने त्यो ट्याग लागेका छन्, कोही चाहिँ तपाईँ राष्ट्रभक्ति देशभक्ति पनि छन् त्यहाँ तपाईँको। त्यो कारणले चाहिँ के भन्छ हामी जस्तो चाहिँ एउटा चाहिँ नागरिक चाहिँ एउटा चाहिँ तपाईँको आशावादी छौँ, के हदसम्म चाहिँ हुन्छ कि है भन्ने चाहिँ छौँ हामी त्यसमा।
जस्तो मान्छेलाई जिउँदै इट्टा भट्टामा चलाउने अफ्ताब आलमलाई नलाग्ने कानुन एउटा सहकारीमा प्रत्यक्ष संलग्न नभएको रवि लामिछानेलाई लाग्यो भनेको अफ्ताब आलम जस्ता व्यक्तिहरू जिउँदै मान्छेलाई इट्टा भट्टामा हालेर पोलेका थिए, ती व्यक्तिहरूलाई उच्च अदालत या त्यो व्यक्तिहरूलाई त्यस्ता व्यक्तिलाई अदालतले छोडिरहेको छ। तर सहकारी प्रकरण ठ्याक्क अहिलेको नजिर बनिरहेको छ। सहकारी प्रकरणमा रवि लामिछाने प्रत्यक्ष संलग्न छैनन्, तर पनि उनलाई आज कानुनले पटक पटक दुःख दिइरहेको छ। अब यसलाई यी दुईटा केसलाई यदि कम्बाइन गरेर यदि यो दुईटा केसलाई चाहिँ दाँजेर हेर्ने हो भने कसरी हेर्नुहुन्छ?
एउटा कुरो सुन्नुहोस्, तपाईँ के छ भने अफ्ताब आलमको केसमा चाहिँ के छ भने तत्कालीन जिल्लाले चाहिँ तपाईँ आजीवन चाहिँ तपाईँको चाहिँ सजाय घोषणा गरिसकेको थियो तपाईँको रौतहटको चाहिँ उसो तौताले। ऊ चाहिँ तपाईँको के छ भने उच्च अदालत गएपछि उच्च अदालतमा गएपछि तपाईँले मिडिया हेर्नु भने उच्च अदालतका न्यायाधीश चाहिँ जो के छ विजय कुमार गच्छेदारदेखि लिएर सबैलाई चाहिँ माफी दिने न्यायाधीश चाहिँ त्यो चौधरी न्यायाधीश चाहिँ तपाईँको चाहिँ के छ भने नेपाली काङ्ग्रेसबाट चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको भागभन्डामा परेको भने त्यो पत्रिकामा मिडियामा आएको कुरो नेपाली काङ्ग्रेस। भोलि अफ्ताब आलम त कहाँको कार्यकर्ता थियो, नेपाली काङ्ग्रेस थियो नि त होइन। अहिले मैले तपाईँलाई फेरि दोहोऱ्याएँ, हिजो चाहिँ तपाईँको संवैधानिक अङ्ग र कानुनका के संवैधानिक अङ्गमा चाहिँ राजनीतिक भागबण्ड भएको कारणले नै यही भएको हो नि तपाईँको
भनेको कङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरूले मान्छे नै मारे पनि, बलात्कार नै गरे पनि, हत्या हिंसा नै गरे पनि यदि यो तिनवटा पार्टीको ट्याग बोकेर हिँडेको छ भने कानुनबाट पनि छुटाउन सक्छन् शासकहरूले।
देखियो नि त, देखियो नि त तपाईँको। तर एउटा कुरो के भने अब उच्च अदालतले चाहिँ गऱ्यो भने तपाईँको त अब चाहिँ हाइकोर्ट सुप्रिम कोर्टमा जाने चाहिँ प्रावधान छ क्यारे, त्यो सुप्रिम कोर्टमा जान्छ। जस्तो कि त्यो दुवै न्यायाधीशको विरुद्धमा चाहिँ एउटा तपाईँको एउटा कुनै चाहिँ सामाजिक अभियन्ताले चाहिँ तपाईँको मुद्दा हालेको चाहिँ न्यायिक परिषदमा मुद्दा हालेको छ, त्यो विचाराधीन अवस्थामा छ। के हो भने तपाईँको तत्कालको लागि चाहिँ के हो भने तपाईँलाई अहिले एउटा कुरो उहाँले के गर्नुभयो भने चाहिँ म एउटा चाहिँ के भने नागरिकको चाहिँ एउटा चाहिँ तपाईँको यो तपाईँको राजनैतिक समालोचकको चाहिँ हिसाबले मैले के बोल्दैछु, तपाईँलाई अहिले तत्काल चाहिँ के ज्वरो आयो भने त सिटामोल खाने हो नि त। अहिले अफ्ताब आलमलाई हिजो चाहिँ कति वर्ष थुन्यो थुन्यो, तर अफ्ताब आलमलाई चाहिँ त्यो छोड्नुपर्छ है भन्ने कुरा चाहिँ एउटा प्रेसरको कारणले चाहिँ सिटामोलको रूपमा चाहिँ अफ्ताब आलमलाई छोड्या हुनसक्छ। यो चाहिँ मेरो विश्लेषण। र तपाईँले अर्को कुरा भने सहकारीमा चाहिँ तपाईँको चाहिँ संलग्न नभएको रविलाई चाहिँ किन चाहिँ उ गर्यो भन्ने कुरा एउटा कुरो के भने बारम्बार चाहिँ यो चाहिँ मिडियामा चाहिँ राजनैतिक प्रतिशोध भन्नेको कुरा चाहिँ आइरहेको छ। जस्तो नेपालको चाहिँ त्यो तपाईँको संसदीय दलको चाहिँ चौथो दल भएको व्यक्तिलाई चाहिँ हिजो सरकारमा दुई दुई पटक चाहिँ तपाईँको चाहिँ उप प्रधानमन्त्री र चाहिँ सरकारमा सामेल भइसकेको चाहिँ व्यक्ति चाहिँ आज चाहिँ तपाईँको के चाहिँ बारम्बार चाहिँ हरेक पटक पटक चाहिँ तपाईँको चाहिँ के अरे तपाईँले भने जस्तो कानुनको चाहिँ व्याख्या गरेर उसलाई थुनिनुको कारण के हो भन्ने कुरा यो त स्पष्ट स्वतः रूपमा छ। यसमा त यो थुनिनुको कारण के हो, नथुनिनु पर्ने कारण के हो भन्ने कुरा त सबै जनतामा आममा चाहिँ तपाईँको खुलस्त छ। तर के हो भने राज्यले चाह्यो भने त गर्दो रहेछ भन्ने कुरा देखियो नि त। एउटा अफ्ताब आलमको कुरा तपाईँले सोध्नुभयो, अफ्ताब आलमको पुष्टि भयो, एउटा रविको कुरा रविको पुष्टि भयो, यो हो नि कुरो त तपाईँको के हो भने तपाईँको राज्य सत्ता चाहिँ के हो भने तपाईँको संविधानभन्दा चाहिँ माथि हुँदो रहेछ भन्ने त बुझ्नु पऱ्यो नागरिकले। नागरिकले चाहिँ के छ त्यही भएर 84 मिसन 84 भन्ने कुरो चाहिँ रविको मात्र होइन, मिसन 84 भन्ने कुरो पनि हिजो नागरिकले चाहिँ गलत गरेर गएका व्यक्तिहरूलाई चाहिँ गलत हिजो कार्य गर्ने व्यक्तिले अब चाहिँ राख्नु, अब चाहिँ उहाँहरूलाई चाहिँ फेरि पुनः स्थापना गर्नु हुँदैन है भन्ने चाहिँ अभियान चाहिँ हामी पनि चलाउँदैछौँ त्यो नागरिक समाजले। तपाईँको हामीले त नागरिकहरूले पनि तपाईँको यो कुरा चाहिँ नागरिकमा चाहिँ बुलन्द आवाज उठाउँछ। अब पनि फेरि चुक्यौँ भने देश नरहन सक्दैन। तपाईँ र अब तपाईँ एउटा कुरो गर्ने, तपाईँ त मभन्दा धेरै पछाडि जेनेरेसन हुन्छ, मेरा सन्ततिका कुराहरू आउला, तपाईँको जस्तो चाहिँ जेनेरेसनका कुरा आउला होइन। आज तपाईँ 50 नागरिक 50का चाहिँ हेरारीका चाहिँ तपाईँले सब 20 वर्ष होला 10 वर्ष यही रूपमा चलेर, तर के भने त्यस पछाडिका 30देखि 40का चाहिँ तपाईँका त्यो एज भएका चाहिँ त्यो हाम्रो चाहिँ जेनेरेसनको लागि पनि त केही सोध्नु पऱ्यो नि त, हामीले केही अभिव्यक्ति त लिएर आउनु पऱ्यो नि, केही परिवर्तन त गर्नु पऱ्यो नि।
त्यही भएको कारणले परिवर्तनका कुराहरू चाहिँ के छ भने परिवर्तनका कुराहरू आवश्यक हुन्छ, सान्दर्भिक अनुसार चाहिँ परिवर्तनका कुराहरू गर्नुपर्छ। त्यही कारणले मैले चाहिँ कार्यकारिणी चाहिँ प्रमुख भएको कारणले आज चाहिँ त्यो अभिभावक भएको चाहिँ प्रधानमन्त्रीले आज अहिले तपाईँहरूलाई हरेक कुरा मैले पहिले पनि बोलेँ, संवादको रूपमा बोलाउनु पर्यो। संवादको कुरामा चाहिँ बहुमत हुन्छ भने भोलि चाहिँ जन के अरे
प्रधानमन्त्रीको धुलो पिठो भन्ने जुन अभिव्यक्ति आयो, त्यो अभिव्यक्ति यदि साँच्चीकै कानुन भएको मुलुक हो र कानुनलाई पालना गर्ने मुलुक हो भने प्रधानमन्त्रीज्यूलाई स्पष्टीकरण सोध्नु पर्थ्यो कि पर्ने थिएन?
हो। तपाईँले एउटा कुरो के भन्नुभयो भने तपाईँको यो देशमा तपाईँको जैसे करनी वैसे भर्नी भन्ने एउटा चाहिँ उखान हो। त्यस्तो नागरिक भए हिजो अस्ति नै कारवाही भइसक्थ्यो। नेपालमा चाहिँ के छ, नेपालको चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ एउटा चाहिँ तपाईँको राजनीतिक चाहिँ एउटा चाहिँ हामीले चाहिँ पहिला तपाईँको 48 सालमा चाहिँ त्यो 46 सालपछि आउँदा एउटा चाहिँ तपाईँको चाहिँ रिसर्च निकालेको थियो, 75% चाहिँ तपाईँको चाहिँ नागरिकहरू 75देखि 78% नागरिकहरू राजनीतिक दलमा आबद्ध भएको कारणले गर्दाखेरि तपाईँ 78 हुने बित्तिकै के भयो त तपाईँको 22% त तपाईँको चाहिँ नागरिकहरू चाहिँ स्वतन्त्र रूपमा रह्यो नि त। कसले बोलिदिने त तपाईँ होइन, कसले बोलिदिने त? छन् बोलेका छन्, केही गण्य रूपमा मात्रै बोलेका छन्, अगण्य रूपमा चाहिँ सबै आएको भए त आज चाहिँ प्रधानमन्त्री ए हाम्रो चाहिँ तपाईँलाई भन्यो भने यो के राजनैतिक दबदबा हो र तपाईँ राजनैतिक दबदबाको कारणले उहाँले पख्लास हाम्रो विरोधमा बोल्लास धुलो पिठो होइन तिमीलाई चाहिँ सडकमा चटाइदिन्छु भन्ने अभिव्यक्ति आएको कारण के हो भने हामीसँग
त्यो अभिव्यक्ति प्रधानमन्त्रीज्यूले हुने थियो कि थिएन?
एउटा कुरो अहिले तपाईँलाई भने नि, तपाईँ अहिले बाटोमा हिँड्दै हुनुहुन्छ, कुनै तपाईँले चाहिँ तपाईँलाई चाहिँ एकदम सुसुको चाहिँ तपाईँलाई भन्यो त्यो बिच बाटोमा गएपछि तपाईँले चाहिँ के अरे त्यहाँ त सुसु गर्न मिल्छ?
मिल्दैन।
तपाईँ नागरिक हो नि त, तपाईँ एउटा मानव हो नि त। तपाईँ मानव भएपछि कतिको मैले गर्ने, एउटा मैले प्रधानमन्त्रीको कुरा म मानव भएपछि मैले मानवले के बोल्नुहुन्छ र कतिको मानसिक चाहिँ तपाईँ मानवले बोलेको चाहिँ नागरिक जुन समाजमा बसेको चाहिँ नागरिकले बोलेको कुरा चाहिँ त्यसले चाहिँ समाजमा कतिको असर पार्छ भन्ने कुरो त्यो बुझ्नु पऱ्यो नि। तपाईँ यो समाजमा बसेको व्यक्तिले अहिले मैले तपाईँलाई सुसार बिच बाटोमा मुदिनुहोस् न तपाईँले त्यस्तो।
जस्तो यसैमा मैले जोडेँ, हिजो जेसुकै भए पनि राजाको शासन हुने बेलामा चाहिँ एउटा राजपरिवारले शासन गर्थ्यो र उसको दबदबा हुन्थ्यो या उसले निरङ्कुशता लाद्न खोजेको कारण जनता आक्रोशित भयो भनिएको छ। तर आजको अवस्था हेर्ने हो भने त ठ्याक्कै हेर्दा शीर्ष स्थानमा रहेका तिनवटा महाराजाहरू र त्योभन्दा मुनिका छोटे राजाहरू, गाउँ गाउँमा सिंहदरबार भनिएको छ, साँच्चीकै भएको छ, किनभने गाउँ गाउँमा राणा शासन जस्तो चलिरहेको छ। एउटा मेयरको हरकत हेर्नुहोस् गाउँमा, एउटा वडाध्यक्षको हरकत हेर्नुहोस्, पार्टीको उनीहरूको त्यो जुन दम्ब हेर्नुहोस्। अब यो अवस्था हेर्दा त साँच्चीकै नेपालमा गणतन्त्र, नेपालमा डेमोक्रेसी छ जस्तो लाग्छ।
अब सुन्नुहोस् हो, अब तपाईँलाई के भन्ला भने मैले हिजो चाहिँ तपाईँको नि अहिले त तपाईँको नि यो तिनटै दलसँग बहुमत छैन नि त। बहुमत भन्दा हिजो राजाको शासनकाल जस्तै एउटा दलको चाहिँ बहुमत हुने बित्तिकै उहाँहरूको दबदबा हुने। हिजो गिरिजाप्रसाद कोइरालाको पालामा चाहिँ तपाईँको बहुमत हुँदाखेरि गिरिजाप्रसाद कोइरालाले दबदबा गरेका थिएनन् र नेपाली काङ्ग्रेस बहुमत हुँदा प्रधानमन्त्री हुँदाखेरि। यसरी राजनीतिक विश्लेषणले यसरी बुझ्नुपर्छ। राजनीतिक मभन्दा पनि दिग्गज व्यक्तिहरू हुनुहुन्छ, राजनैतिक चाहिँ तपाईँको शास्त्र पढेका चाहिँ तपाईँको राजनैतिक समालोचक र आलोचक बन्ने व्यक्तिहरूले के भने हिजो गिरिजाप्रसाद कोइरालाको पालामा तपाईँ गिरिजा भने के त, गिरिजा भने चाहिँ तपाईँ आगो हो भन्थे नि, तपाईँको गिरिजाले बोलेपछि सक्यो भन्थे नि त। के भन्थ्यो हिजो त्यो तपाईँको के छ भने उनीहरूको बहुमत भएको कारण आज बहुमत नभए आज केपी शर्मा ओलीसँग चाहिँ आफ्नो दलको बहुमत हुँदा उहाँले तपाईँले यो हुनुहुन्थ्यो र यसो अगाडि पनि पर्नुहुन्थ्यो, भस्म हुनुहुन्थ्यो तपाईँ नागरिकहरू, त्यो चाहिँ हरकतमा जान्थ्यो तपाईँको। आज यो तिन दलको चाहिँ भने भोलि त के भने तपाईँले सत्ता समीकरण भोलि उनीहरू भने हामी नै हुने शेर भनेपछि सवा शेर तिनटै चाहिँ तपाईँको शेर शेर भएपछि चाहिँ भोलि को भन्दा को कम ल तैँले गरे पनि हुन्छ मैले गरेँ, ए यसले गर्यो यसले गरेपछि म के कम, ए यसले गर्यो यसले गर्यो के, तिनजनामै चाहिँ तपाईँको के भने यो राजनीति चाहिँ तपाईँको त्यो घमण्डिता रहेको कारणले यो भएको हो। को भन्दा को कम भन्ने कुराले कि को भन्दा को कम चाहिँ हुनुपर्थ्यो के भने देश निर्माण र देशको निकासमा चाहिँ हुनुपर्थ्यो। देशको चाहिँ तपाईँको परिवर्तित के अरे रूपान्तरण हुने रूपमा चाहिँ जानलाई चाहिँ यिनीहरूको त्यो के अरे आफूमा चाहिँ तपाईँको चाहिँ के भने कम्पिटिसनको भावना हुनुपर्थ्यो। यही चाहिँ आज चाहिँ के भने को शक्तिशाली भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ ऊ के अरे यिनीहरूमा चाहिँ शक्तिशाली हुने चाहिँ एउटा चाहिँ आफू म शक्तिशाली त शक्तिशाली भन्ने कुरा चाहिँ त्यो घमण्ड रहेको कारणले आज यो देशमा चाहिँ दुर्दशा आएको कारण यही हो।
जस्तो अर्को बाटोबाट पटक पटक सांसदहरूलाई, मन्त्रीहरूलाई जति बेला आरोप लाग्थ्यो, आक्षेप लाग्थ्यो, नैतिकताको पाठ सिकाउने कानुनका विद्यार्थी र यो देशका होनहार व्यक्ति भनिएका गृहमन्त्री रमेश लेखकज्यूमाथि नैतिकताको प्रश्न उठेको यतिका दिन भइसक्यो। मानव तस्करीको आरोपमा आजसम्म उहाँले राजीनामा दिने सुरसार गर्नुभएको छैन। फेरि पनि आएर रवि लामिछानेमा जोडिन्छ। जति बेला सहकारी प्रकरण रवि लामिछाने माथि लादिएको थियो त्यो बेलामा सबैभन्दा अग्रभागमा गगन थापापछि चिच्याउने रमेश लेखक हुनुहुन्थ्यो। एउटा मन्त्रीलाई आरोप लागेपछि राजीनामा दिनुपर्छ भनेर, तर आज उहाँले राजीनामा दिने सुरसारै गर्नुभएको छैन।
हो। एउटा कुरो के छ भने यसमा तपाईँको यो अनुसन्धानका प्रक्रियाहरू दुई प्रकारले हेरिन्छ। तपाईँको एउटा कुरो के छ भने गृह प्रशासन अन्तर्गत चाहिँ तपाईँको चाहिँ अध्यागमन विभागबाट जुन चाहिँ तपाईँको चाहिँ दिनमा चाहिँ 50 लाखको सेटिङ भएर चाहिँ तपाईँ भिजिट भिसामा चाहिँ टिङ्की लिङ्क भन्ने चाहिँ त्यो अमेरिकामा टिङ्की लिङ्क भनेको छ तपाईँको चाहिँ के अरे भिजिट भिसामा जान्छ। तर के हो भने हिजो त्यहाँ चाहिँ प्रमुख कार्यकारी प्रमुखले के गर्यो भन्ने कुरा त मोनिटरिङ गर्ने त तपाईँ त गृह मन्त्रालय हो नि त। त्यसमा के चुकेको देखिन्छ भने मेरो मन्त्रालयको अन्तर्गत चाहिँ मैले मोनिटरिङ गर्ने म त तपाईँको चाहिँ के भने म त तपाईँ मेरो कार्यकाल त सम्पन्न, मेरो कार्यकाल सफलता भन्न मिल्दैन। त्यो कारणले के हो भने हिजो मैले चाहिँ तपाईँको चाहिँ के छ भने त्यो जुन चाहिँ मेरो मन्त्रालय अन्तर्गत भइरहेका चाहिँ क्रियाकलापहरू चाहिँ जुन चाहिँ त्यसमा चाहिँ देखेका चाहिँ तपाईँका चाहिँ त्यो के अरे दूरदर्शी कुराहरू चाहिँ त्यसमा देखेका चाहिँ दूरगामी कुराहरूलाई चाहिँ मैले मोनिटर गर्छु, मेरो नम्बर 1 चाहिँ तपाईँको म चाहिँ सफल कार्य। त्यही कुरालाई लिएर चाहिँ के छ म त्यसमा पदमा बस्नु हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँले पनि कानुनका विज्ञ चाहिँ भएका चाहिँ कानुनका चाहिँ विद्यार्थी भएका आज तत्कालीन चाहिँ हाम्रो चाहिँ अहिले गृहमन्त्री रमेश लेखक त्यो त उहाँले सोध्ने विवेक र बुद्धि उहाँसँग कतिको छ त्यो उहाँले सोध्नु पर्ने कुरा हो।
गृहमन्त्रीज्यूसँग विवेक रहन्छ
त्यो तपाईँले बुझ्नु पऱ्यो, जनताले बुझिरहेको छ नि तपाईँको गृहमन्त्री।
भनिदिनुहोस् न, तपाईँ भनिदिनुहोस् न, गृहमन्त्रीज्यू विवेक शून्य हो, तपाईँ नेपाली नागरिक हिसाबले त भनिदिनुहोस्।
अनि एउटा कुरो मैले अनि उहाँले त के भन्छ नि तपाईँ जस्तो अहिले चाहिँ कुरा आइरहेको कुरामा चाहिँ के छ भने यो राजीनामा दिएर मार्गदर्शन खुला हो भने त्यो त सही कुरा हो। तपाईँको राजीनामा दिएर मार्गदर्शन चाहिँ खुला हो भने भोलि चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ राजीनामा दिएर आएका व्यक्ति फेरि पुनर्बहाली भएको त छ नि त तपाईँको।
तर केपी ओलीले गृहमन्त्रीलाई यदि हटाउन खोज्ने हो भने चाहिँ त्यो सरकारै ढल्छ कि भन्ने अर्को एउटा आमूल प्रश्न छ। किनभने यो सरकारको जग यस्तो छ कि प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भन्ने स्लोगनका साथ बनेको सरकार शेरबहादुर देउवाज्यू बालकोट पुगेर प्रधानमन्त्री खाइदिनुहोस् केपी ओलीज्यू, अब भाउजूलाई जोगाइदिनुहोस् या आर्जूलाई जोगाइदिनुहोस् भनेर त्यो आधारमा बनेको सरकार भनेर जनताले विश्लेषण गर्छन्। र यो सरकार अब रमेश लेखक त भाउजू जोगाउन स्वयं गृह प्रशासनमा जानुभएको भन्ने आरोप छ। अब यो अवस्थामा भाउजू जोगाउन गएका रमेश लेखक आफै डामिनु भयो होइन। अब यो अवस्थामा रमेश लेखकलाई यदि प्रधानमन्त्रीज्यूले बर्खास्ती गर्ने अवस्था बन्यो या प्रधानमन्त्रीज्यूले राजीनामा देऊ भन्ने अवस्था बन्यो भने त यो सरकारको जग यत्तिकै टिकेर रहला, यो सरकार ढल्छ जस्तो लाग्दैन तपाईँलाई?
यस्तो तपाईँले अहिले चाहिँ एकदम मूल प्रश्नमा आउनुभयो। के हो भने एउटा घरको बेसिक भन्दा सबभन्दा पहिला त तल के भन्छ जग हुन्छ होइन, जग हुन्छ नि हो। अहिलेको गृहमन्त्री भनेको तपाईँको जग हो। जगको ढुङ्गा निकाल्यो भने के हुन्छ यो मन्त्रीमण्डल
हल्लिन्छ नि।
ढल्छ यो तपाईँको हो। तपाईँले भनेको कुरो हो भने के छ भने हिजो चाहिँ तपाईँका गरेका तपाईँका चाहिँ जुन चाहिँ हिजो चाहिँ गरेका आफूले गरेका तपाईँका कुकर्तीहरूका चाहिँ भोलि चाहिँ यो फाइल खोलिने कुरा, भोलि चाहिँ यो चाहिँ तपाईँको सरकार चाहिँ हामी सरकारबाट हटिसकेपछि भोलि हाम्रो दुर्दशा के हुन्छ भन्ने कुरा पात्र त रवि लामिछानेलाई देखाइयो नि त होइन त, रवि लामिछाने देखियो नि त तपाईँको त्यो खेलको पात्र त रवि लामिछाने देखियो नि त। भोलि त्यही हविगत चाहिँ हामीमा हुन्छ है। हिजो त तपाईँको के छ तपाईँले गल्ती गरेको मैले गल्ती गरेको त्यसको सजाय भोग्नुपर्छ भनेपछि बस्ने उपाय के के हो भने त त्यो बस्न लागेको लागि नै भए पनि रमेश लेखकलाई बचाउनु पर्छ है भन्ने उहाँहरूको अभियान हो। यही हो तपाईँको।
तर रमेश लेखकलाई बचाउँदै गर्दाखेरि चाहिँ जुन यो सरकार या गणतन्त्रै खतरामा पर्ने अवस्था पनि रहेको छ पछिल्ला एकपछि अर्का विकसित घटनाक्रमहरूले, किनभने गणतन्त्रमा केही गर्छौँ या गणतन्त्रलाई नै जोगाउँछौँ भनेर बसिरहेका र खुल्लम खुल्ला रूपमा खुल्न नसकेका पात्रहरू बालेन शाहलाई आज हेर्नुहोस् कङ्ग्रेस र एमाले एक्लो बनाएको छ। महानगरमा एउटा राजु पाण्डे शाह थिए, उनलाई पनि एमालेका एकजना प्रशासकीय अधिकृतले कारवाही गरे भन्ने आरोप लागिरहेको छ। बालेन शाहलाई एकातिर सिद्धाइयो। अर्कोतर्फ कुलमान घिसिङले राम्रो काम गरिरहेका छन् या ऊर्जाको क्षेत्रमा राम्रो काम गरिरहेका छन् भनिएको थियो, उनीमाथि पनि विभिन्न आरोप लगाएर लान्छना लगाएर उनलाई पनि हटाइयो। अर्को पाटो 21 सिट लिएर आएको 6 महिनामा रवि लामिछानेलाई पनि एक हिसाबको प्रधानमन्त्रीकै भाषामा चाहिँ धुलो पिठो पारियो र अब आशा गर्ने ठाउँ छैन गणतन्त्रमा, अब कसले गर्छ, यी पुराना अनुहार हामीलाई देख्न मन छैन भनेर जनताले भनिरहेका छन्। अबको विकल्प गणतन्त्र कि अब अर्को कुनै व्यवस्थाको विकल्प खोज्ने बेला आएको हो?
होइन यस्तो छ तपाईँले भने जस्तो त तपाईँले आजभन्दा एक हप्ता दुई हप्ता अगाडि सुन्नुभयो एकजना तत्काल अहिले सरकारमा रहेका चाहिँ तपाईँको पार्टीको महामन्त्रीज्यूले के भने यो तपाईँ आन्दोलन भएको कुरा नि बुढाहरूलाई चाहिँ तपाईँको चाहिँ यो अगाडिका नेतृत्वहरूले चाहिँ छोड्यो भने आन्दोलन पनि तपाईँको चाहिँ के भने तपाईँको आन्दोलन पनि तपाईँको के अरे तुहिएर जान्छ, आन्दोलन पनि हुँदैन। उहाँहरूले छोडिदिने बित्तिकै सबै कुरा चाहिँ समस्याको हल हुन्छ। तर अहिले देखिएको कारण पनि के नै हो भने तपाईँको नेतृत्ववर्ग चाहिँ तपाईँको चाहिँ नेतृत्ववर्ग त तिनै दलका नेतृत्ववर्ग चाहिँ तपाईँ भ्रष्ट रूपमा भएर नेतृत्ववर्गबाट चाहिँ अब यो देश चाहिँ चल्न सक्दैन भन्ने हिसाबले नै तपाईँको त्यो अभिव्यक्ति जुन त्यो पार्टीको चाहिँ महामन्त्रीज्यूले त्यो अभिव्यक्ति दिइसकेपछि नागरिकले स्वतः रूपमा बुझ्यो। अब उहाँहरूकै पार्टीभित्र चाहिँ उहाँकै मात्र महामन्त्रीले बोल्ने, उहाँहरूकै चाहिँ तपाईँको चाहिँ इतर समूहकाले बोल्ने भइसकेपछि अर्को चाहिँ माथि गएर उसमा चाहिँ तपाईँको सरकारमा दुइटै तिनटै दलको बिचमा चाहिँ आफआफ्नो चाहिँ चाहिँ तलको चाहिँ त्यो जेनेरेसनले त्यो बोल्न थालेपछि अब त्यो चाहिँ भइसकेपछि अब हामीले चाहिँ कति गऱ्यौँ कति गरेन भन्ने कुरा तपाईँलाई मैले हेर्ने नि, एउटा समाजमा चाहिँ सबै नागरिकले चाहिँ गर्नुपर्ने कुराहरू के गर्नुपर्ने कुरा होइन भने जस्तै राष्ट्रमा बसेका चाहिँ राष्ट्रको चाहिँ नेतृत्व गरिसकेको व्यक्तिहरूले कार्यकारिणी भइसकेपछि हामीले के गर्नुहुन्छ र के गर्नु हुँदैन पनि उहाँहरूलाई हामीले सिकाइरहनु बोलिरहनु पर्ने हो र उहाँहरूले बुझ्नुहुन्न र बुझेर बुझ पछाडि यहाँ चाहिँ तपाईँले भने जस्तो के चाहिँ के अरे अब चाहिँ हुनुपर्ने चाहिँ के हो भने सिधी औँली सी घिर्नै लेख्दै बाङ्गी के अरे टेढा औँली गर्न पडेका भने जस्तो यही हो तपाईँको। यहाँ सिधाले चाहिँ केही पनि हुनेवाला छैन तपाईँको। हिजो 62 63 आन्दोलन के अरे 46 47 तपाईँले 46 47 दिनु 46 हिजो तोडफोड र आगजनी भएको थिएन र लुटपाट भएको थिएन र हिजो भने त्यही कारणले चाहिँ के भन्छ सरकार चाहिँ अब चाहिँ योभन्दा चाहिँ बढी अराजक भएर जान्छ भनेपछि नै त्यो सरकारले चाहिँ तपाईँको के भने नागरिकले जेताए त्यसपछि घोषणा गरेको चाहिँ हिजो इतिहास छ। भोलि चाहिँ के भने भोलि यो चाहिँ तपाईँको आन्दोलन चाहिँ अराजक रूपमा लिएर चाहिँ जान्छ भन्ने हिसाबले नै सरकारले चाहिँ कुसो दम्ब थियो त भन्दाखेरि हिजोको अवस्थामा यो तपाईँ आन्दोलनको अवस्थामा हिजो चाहिँ राजावादीले गरेको आन्दोलनको अवस्थामा यसको चाहिँ मूल पात्र भनेको तत्कालीन अवस्थामा जुन 15 गते तपाईँको चाहिँ कोटेश्वर घटनाको त्यसो चाहिँ मूल चाहिँ तपाईँको चाहिँ परिपात्रको चाहिँ दुर्गा प्रसाई हो। यो दुर्गा प्रसाईलाई चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ ठेगाना लगाएपछि चाहिँ यो आन्दोलन चाहिँ तपाईँको चाहिँ के भने अराजक र उत्सर्गमा पुग्दैन है भन्ने चाहिँ सरकारको चाहिँ थियो दुर्गा प्रसाईलाई चाहिँ पकडा गरेर अहिलेसम्म राखेको कारण चाहिँ यो हो। देखिएन पनि देखियो नि त तपाईँको दुर्गा प्रसाई हुँदाखेरि कमान्डिङ कस्तो थियो कति चाहिँ ऊ आएको थियो भन्ने कुरो अहिलेको चाहिँ राजावादीको नेचर
तर डराएको हो नि त सरकार, त डराएको होइन, दुर्गा प्रसाईसँग थर्कमान भएको होइन।
दुर्गा त्यही त दुर्गा प्रसाई चाहिँ सर दुर्गा प्रसाई अराजकको चाहिँ तपाईँले अराजकहरू उसले चाहिँ कुनै पनि हालतमा चाहिँ तपाईँको चाहिँ के भने म चाहिँ कुनै पनि हालतमा सरकारको चाहिँ त्यो के अरे तपाईँको त्यो बेरिकेड चाहिँ तोड्छु भने त उसले त सरकारको निषेधित एरिया त तोड्दैन त उसले गाडीलाई।
नेपालमा अराजक शब्दलाई यसरी भाष्य बनाइयो कि अराजक शब्दलाई यसरी अपभ्रंशित गरियो कि आज अराजक शब्द भनेको चाहिँ के हो सर, ठ्याक्क भनिदिनुहोस् त एकचोटि।
अराजक भनेको के भने तपाईँको त्यो जुन तपाईँलाई दिएको दायराभित्रभन्दा चाहिँ बाहिर जानलाई अराजक भनिन्छ तपाईँ।
राज्य विरुद्ध काम गर्ने अराजक हो, संविधान विरुद्ध काम गर्ने अराजक हो, होइन?
सुन्नु अनि हो संविधान विरुद्ध त्यो संविधान
अहिलेका शासकहरू अराजक छन् कि छैनन्? त्यसो भए प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, उनीहरू
ए तपाईँलाई मैले भनिहालेँ, तपाईँ म चाहिँ तपाईँको अर्कालाई चाहिँ अर्काको आङमा चाहिँ तपाईँ म के देख्ने अनि आफ्नो आङमा चाहिँ नदेख्ने त्यही त कुरा आइरहेको छ नि तपाईँको। मैले गरेको कुरा चाहिँ सबै चाहिँ तपाईँको चाहिँ सही हुने अनि तपाईँको के अर्काले गरेका मागहरू चाहिँ सही नहुने हुने त्यही भएर त हाम्रो चाहिँ के छ भने तपाईँको मध्यमार्गी भएर चाहिँ अबको अवस्थामा चाहिँ नागरिकले नै नागरिक समाजहरूका व्यक्तिदेखि सबै मध्यमार्गी भएर यो संवादमा ल्याएर चाहिँ भोलि चाहिँ के छ तपाईँको हिन्दू राज्यको कुरा छ भने त्यो बहुसङ्ख्यले माग त्यसलाई जन्मसङ्ग्रह गरिदियो। तपाईँ संविधान सभाको चाहिँ तपाईँको हिजो चाहिँ त्यही माओवादी हेरेर 52 सालमा
अहिलेका शासकहरूसँग ल्याकत छ, दम छ जस्तो लाग्छ जनमत सङ्ग्रह गर्ने,
एउटा कुरो के छ भने तपाईँको भोलि मैले तपाईँहरूलाई यो तपाईँको दुईवटा चाहिँ तपाईँको यो जोतिरहेका चाहिँ तपाईँको त्यो गुरु हुन् हली हुन्, हलीले भोलि चाहिँ गरेपछि हलीले चाहिँ भोलि लट्ठी हानेर गरे त हुन्छ। हेर्नुहोस् यहाँ हलीको चाहिँ प्रसाद अहिले तपाईँको के छ भने यो राजनैतिकमा चाहिँ तपाईँको चाहिँ के परिवर्तनका लागि चाहिँ के छ भने दुईवटा गुरु चाहिँ जोतिरहेको हुन्छ, हलीले जता लग्यो त्यतै जाने हो नि त।
हो नि?
यहाँ हलीको खेल चाहिँ तपाईँको खेल हली अहिले चाहिँ तपाईँको चाहिँ सूक्ष्म चाहिँ अध्ययन गरेर के हुन्छ त कसो हुन्छ हलीले कहाँ चाहिँ तपाईँ जोत्दाखेरि चाहिँ माटो चाहिँ सर्लक्क चाहिँ निस्किन्छ भने हलीले त्यो हेरिरहेको देश हो, त्यो अवस्थामा चाहिँ हेरिरहेको समय हो तपाईँको।
हिजो भारतले नै नेपालबाट चाहिँ हिन्दू राज्य र राष्ट्र संस्थाको अन्त्य गर्नको लागि सबैभन्दा अग्र भूमिकामा काम गर्यो भनेर अहिले भारतका पूर्व राजदूतहरू, पूर्व रका एजेन्टहरू भनिएका व्यक्तिहरू, उनीहरूले खुलम खुला टेलिभिजनमा आएर अन्तर्वार्ता दिइरहेका छन्। तपाईँले सायद रञ्जित रेको अन्तर्वार्ता पनि हेर्नु भएको होला। र उनीहरूले खुलम खुला भनेका छन् नेपालमा हात्ती हतियार दिने, माओवादीलाई पाल्ने, नेपालमा राजशाही खतम गर्ने हामी हो भनिरहेका छन् खुलम खुला।
इन्डियन छ हो।
आज त्यही भारतलाई नेपालमा राज संस्था किन चाहियो?
सुन्नुहोस्, एउटा कुरो हो तपाईँले भने जस्तो के छ भने मैले तपाईँलाई भने नि यो राजनीतिक भनेको जोड घटाउको हुन्छ त इन्टरनेसनल होस् चाहे आज चाहिँ तपाईँ के छ भने दुईवटा चाहिँ त अमेरिकाले किन चाहिँ तपाईँको साउथ एसियामा चाहिँ आफ्नो गेम खेलिरहेछ भने दुईवटा विश्वको शक्तिशाली राष्ट्र एसियामा छ नि त, चाइना र चाहिँ तपाईँ इन्डिया, चाइना र इन्डिया चाहिँ त एक भएर अब एसियालाई चाहिँ शक्तिशाली राष्ट्र बनाऊ भन्यो भने विश्व खाइदिन्छ यो तपाईँको देखिरहनु भएको छ। तपाईँको अर्थका कुरा होस्, तपाईँको चाहिँ राजनीतिका कुरा होस्, तपाईँको चाहिँ सैनिकका कुरा होस्, सबभन्दा दुइटै देशमा चाहिँ बढी सैनिक भएको देश दुइटै देश हो तपाईँको। त्यो भएको कारणले के छ भने यो अराजक चाहिँ तपाईँको अराजक स्थिति गरिरह्यो भने त्यो देशले प्रगति र उन्नति गर्न सक्दैन नि। आज नेपालले चाहिँ जुन प्रगति र उन्नति गर्न पर्ने, जस्तो कि जलस्रोतको दोस्रो चाहिँ धनी देश, पर्यटनको चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ के अरे प्रगतिको त मार्गदर्शन भएको देश यो देश भनेपछि यो देशलाई चाहिँ प्रगति र उन्नतिमा लान चाहेकै छैन कि तपाईँको विश्वले कसैले पनि। अनि त्यो कुरामा चाहिँ भने हो यसले भनेको कुरा चाहिँ कागले कान लग्यो भने कागको पछाडि दौडिने हामी छौँ नि त नेपालीहरू, आफ्नो कान छाम्ने छैन नि त्यो। भोलि आफ्नो कान छामेर चाहिँ आफ्नो अगाडि दौडिने भइदियो भए त आज यो विश्वमा चाहिँ विश्वका चाहिँ कुनै पनि चाहिँ तपाईँको शक्तिशाली राष्ट्रले चाहिँ हाम्रो नेपालमा चाहिँ हलीको चाहिँ तपाईँको चाहिँ खेल खेल्न सक्थेन। यो लेखेर राख्नुहोस् यो मेरो आज शब्द।
आज तपाईँको उसमा बोलिरहेको थियौँ मैले भने जुन हामी चाहिँ एउटा चाहिँ देशलाई रूपान्तरण रूपमा लिएर जाने, अब हामी एक भएर चाहिँ गएर हिँड्ने हो भने हिजोका हलीहरूले फेरि चाहिँ हामीलाई चाहिँ गोरु बनाएर चाहिँ खेतमा जुन जस्तो काम चाहिँ गर्न सक्दैन। यो लेखेर राख्नु यो आज मैले तपाईँले भनेको छु। कारण के हो भने अब हामी कागको पछाडि दौडिने मान्छे चाहिँ के हो, कागको पछाडि दौडिन्छ अहिलेसम्मको आउँदाखेरि कागको पछाडि चाहिँ दौडिरहेका चाहिँ हाम्रो राजनेताहरू देखिएको कारणले यस्तो भएको
जस्तो अर्को बाटोबाट चाहिँ अमेरिकाले अब यदि कम्युनिस्ट पार्टीको सदस्य कोही व्यक्ति छ भने, सदस्यता भएको व्यक्ति छ भने त्यसलाई अमेरिका प्रवेश निषेध भन्ने एउटा पत्र चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हेर्नुहोस्, तपाईँले कतिको हेर्नु भएको छ, भीम उपाध्यायले पनि सेयर गरेका थिए। अब नेपाललाई पछिल्लो समय अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालका शासकहरूलाई फ्रड भने र एकपछि अर्को नेपालमा चाहिँ अहिलेको गणतन्त्र विरुद्ध चाहिँ तपाईँले अहिले भनेको जस्तो बाहिरबाट हलीहरूले चाहिँ सूक्ष्म तरिकाले हेरिरहेका छन्। एउटा हली अमेरिका पनि हो, डोनाल्ड ट्रम्प पनि हुन्, होइन? अब त्यो अवस्थामा चाहिँ जुन तरिकाले अब भारत, चाइना, अमेरिका यी तिनटै राष्ट्रले चाहिँ नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना गरिदिने या अब यिनीहरूलाई फालेर नयाँ शासन व्यवस्था ल्याइदिनको लागि चाहिँ यिनीहरूले प्रयत्न गर्ने अवस्था बन्यो भने नेपालमा त फेरि अर्को गृहयुद्धको खतरा हुने भयो, फेरि लडाइँ झैझगडा, सयौँजना मान्छे मर्नुपर्ने होला, होइन? परिवर्तनको लागि त क्रान्ति त अवश्य हुन्छ, अवसम्भावी छ, के भन्नुहुन्छ?
होइन। यस्तो तपाईँले भने चाहिँ जस्तो कि कम्युनिस्टहरूलाई चाहिँ एउटा चाहिँ अमेरिकाले भिसा नदिने, अमेरिका प्रवेश गर्न नदिने, उसको त्यो परराष्ट्र नीतिमा उसको अधिकारको कुरो। अनि तपाईँले अर्को कुरा के भने नेपालमा चाहिँ तपाईँको चाहिँ के छ भने अमेरिकाले चाहिँ आएन, अमेरिकाले चाहिँ म सुरक्षा जानकार भनेको किनभने इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ त्यो सेक्युरिटी एन्ड सिभिलको चाहिँ कुरा हेर्दाखेरि अमेरिकाले चाहिँ के छ भने अमेरिकाको टार्गेट भने चाइनासँग मात्रै उसको लडाइँ, यो इन्डियासँग पनि होइन। नेपाललाई उसले चाहिँ किन चाहिँ तपाईँको चाहिँ सूक्ष्म अध्ययन गरेर किन हेरिरहेको छ भने जस्तो कि चाइनाको चाहिँ नजिक कहाँ छ तपाईँको, ताइवानमा उसको सेना छ, तपाईँको चाहिँ त्यहाँ साउथ कोरियामा उसको सेना छ, उत्तर कोरियाको चाहिँ कमी छ। अब नेपालमा पनि चाहिँ जस्तो एमसिसी आयो, एमसिसी आएपछि के अरे कतिले चाहिँ त्यो अमेरिकन सेनाहरू आउँछ, प्रोजेक्ट आउने बित्तिकै प्रोजेक्ट त तपाईँको यहाँ आइरहेको छ, प्रोजेक्ट अन्तर्गत उहाँहरूले के के सूक्ष्म अध्ययन गरिरहनु भएको छ, के के कुरा चाहिँ के अरे नेपालभित्रबाट गर्न सक्ने कुराहरू चाहिँ कुरा सबै अध्ययन गरिरहनु भएको छ नि। लगानी गरेर चाहिँ त्यो लगानी गरेर चाहिँ छिरेको छ। जस्तो ब्रिटिसको पोलिसी इस्ट इन्डिया कम्पनी चाहिँ तपाईँको इन्डियामा छिरिसकेपछि ब्रिटिसले चाहिँ तपाईँको के छ भने इन्डिया कब्जा गरेको थियो नि त। भनेपछि त्यो कारणले के भने अमेरिकाले के छ भने देश कब्जा गर्ने, यहाँको चाहिँ तपाईँको के भने तपाईँको राज्यका नीतिहरू, साम्राज्य नीतिहरूलाई चाहिँ आफ्नो चाहिँ पकडमा गर्न चाहिँ सक्ने चाहिँ उनीहरूले चाहिँ त्यो आधार लिएर उनीहरू अगाडि बढिरहेछन्। जस्ता
तर अमेरिकाले देश कब्जा गर्ने, एमसिसीको नीति लागू गर्ने भन्दा पनि पछिल्लो समय तपाईँले हेर्नुभयो होला, लगभग 1-2 महिना अगाडि आएको समाचार, 3 महिनाको वार्निङ दिएको थियो, हामीले गरे भनेअनुसार तिमीहरूले गरेनौ भने चाहिँ एमसिसी हटाइन्छ भनेर अमेरिकाले भन्यो। एलन मस्कले पनि बोलेको अवस्था थियो। एलन मस्कले नेतृत्व गरिरहेको सायद डोजो नाम गरेको संस्थाले बोल्यो, होइन? अब त्यो बेलामा बोल्दै गर्दाखेरि चाहिँ अब कब्जै गर्ने नीति हो भने त्यो चेतावनी किन दियो? कि त हामीले भने जस्तो गर भनेर भनेको हुनु पर्यो, कि त अब अहिलेको अवस्था र अहिलेको व्यवस्थालाई नै घात पुर्याउने किसिमका विभिन्न किसिमका प्रहारहरू अमेरिकाले गरिरहेको हुनु पर्यो। यो कुन एङ्गलबाट चाहिँ भएको हुनसक्छ?
यस्तो हो तपाईँले भने जस्तो चाहिँ के हो भने राजनीतिक चाहिँ अध्ययन गर्दाखेरि चाहिँ अहिले तपाईँले भने अहिले चाहिँ किन विदेशीहरूले चाहिँ किन सरकारपट्टि चाहिँ विश्वास राखेन, यो सरकारलाई किन परिवर्तन गरेन? आज तपाईँको के छ भने भोलि चाहिँ कुनै नीति र निर्माणका कुराहरू चाहिँ सम्झौता गर्नु पऱ्यो भने त तिनवटा नेतासँग गर्नु पऱ्यो नि, तपाईँको तिनवटा नेतासँग गर्नु पऱ्यो, विपक्षमा रहेका दलसँग पनि गर्नु पऱ्यो, सरकारमा रहेको पनि गर्नु पऱ्यो। भोलि त पारित नहुनलाई विपक्षीले भोलि सबैलाई चाहिँ बाँड्नु पऱ्यो। तर के हो भने नेपालमा एउटै चिज एउटै चाहिँ सरकार हो भने राजाको चाहिँ किन राजालाई चाहिँ किन ल्याउँछ विदेशीमा चाहिँ उ गरेर चाहिँ भोलि एकै चिज एउटैसँग संवाद गर्दाखेरि चाहिँ भोलि आफ्नो चाहिँ लक्ष्य र चाहिँ तपाईँको आफ्नो चाहिँ के अरे आवश्यकता अनुसारको चाहिँ तपाईँको चाहिँ लक्ष्य परिपूर्ति हुने कारणले एउटै व्यक्तिसँग बरु संवाद गर्न ठिक छ नि, यो तिन तिन चार चारजना चाहिँ किन गर्ने त्यो कुरा पनि देखिया छ अहिले राजनीतिकमा तपाईँको। त्यो कारणले के छ भने नेपालमा अब चाहिँ परिवर्तन हुन्छ कि अब परिवर्तन गर्नुपर्छ कि भन्ने कुरा आएको छ। मैले तपाईँलाई हलीको उदाहरण दिएँ त त्यो त्यही भएर तपाईँको चाहिँ के भन्छ नि तपाईँको वेट एन्ड सीमा बसिरहेको छ मैले भनेको कारण।
तपाईँ गणतन्त्रको लडाइँमा या 62-63को आन्दोलनमा अग्रमोर्चामा समावेश भएको व्यक्ति पनि हो तपाईँ, होइन? अब नेपालको सुरक्षा सम्बन्धी तपाईँलाई अद्भुत ज्ञान पनि छ र तपाईँले यो हिजो 62-63मा व्यवस्था परिवर्तनको लागि म समावेश भएको थिएँ, यो व्यवस्थाको लागि लडेको थिएँ भन्दा आज लाज लाग्छ कि लाग्दैन?
होइन यस्तो छ त्यो तपाईँले भने जस्तो हिजो त समय सान्दर्भिक अनुसार चाहिँ तपाईँलाई आज तपाईँलाई चाहिँ के छ भने सडकमा जाँदाखेरि चाहिँ तपाईँलाई कुन बाटो जाँदाखेरि चाहिँ तपाईँ उपयुक्त हुन्छ, नजिक पुगिन्छ भने त्यो बाटो तपाईँले युज गर्नुहुन्थ्यो नि। हिजो मलाई 62-63को आन्दोलन चाहिँ हिजो परिवर्तनका आधारहरू चाहिँ परिवर्तन गर्नु थियो भने तत्कालीन अवस्था मलाई ज्वरो आएको थियो भने मैले सिटामोल खानु पर्ने थियो नि त, त्यही सिटामोलको आधारलाई टेकेर भोलि परिवर्तन त्यसको लागि मैले लडेको। एउटा कुरो के भने त्यो तत्काल सुन्नुहोस् न, तपाईँको मैले बोल्दैछु, तपाईँको म त्यो कुरामा जाँदैछु।
परिवर्तन भयो त?
तपाईँले भने जस्तो के भने मलाई तत्कालीन अवस्था तपाईँले अभ्यासको प्रक्रियाको तपाईँले अभ्यासको जुन तपाईँले एक्जाम दिन जान्छ पहिला स्टडी गर्नु पऱ्यो नि त तपाईँको, त्यो मार्गदर्शनमा पुग्नलाई के छ सुरुवात त तलबाट हुनु पऱ्यो। हामीले सुरुवात तलबाट गऱ्यौँ, तर के भने तलबाट गर्दाखेरि हामीले सुरुवात चाहिँ जुन स्थायित्व र चाहिँ जुन चाहिँ त्यो अन्तिम स्थानमा पुग्नुपर्ने, अन्तिम चाहिँ के अरे मार्गमा पुग्नुपर्ने त्यो कुरा होला भनेर हामीले चाहिँ आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दाखेरि नेतृत्ववर्गले चाहिँ के भने त्यसलाई सही दिशामा जानु विपरीत दिशामा गएको कारणले आज यो भएको। तपाईँले भने मलाई त किन म गर्व छ, हिजो म लडेको थिएँ, मैले भोलि एउटा परिवर्तन राज्यको नागरिकले चाहिँ राज्यको चाहिँ प्रगति र राज्य र प्रगति र उन्नति हुन्छ, फेरि पनि लड्न तयार छौँ नि हामी।
ए गर्व लाग्छ।
किन तपाईँको चाहिँ हिजो चाहिँ गणतन्त्र र के लोकतन्त्र गणतन्त्र स्थायित्व गऱ्यो, अब चाहिँ हाम्रो त अभियानै छ नि तपाईँको के भने भ्रष्टाचारी न्यूनीकरण तथा तपाईँको चाहिँ सुशासनप्रति चाहिँ हाम्रो प्रतिबद्धता भन्ने त हामीले एउटा टिमै बनाएर हिँडेका छौँ तपाईँको। ए सुशासन गर्नु पऱ्यो, सुशासनप्रति प्रतिबद्धता हुनु, भ्रष्टाचार न्यूनीकरण हुनु पऱ्यो।
अहिले वास्तवमा चलिरहेको तन्त्र के हो त्यसो भए?
वास्तवमा चलिरहेको तन्त्र त अहिले त लुटतन्त्र चलिरहेको छ नि, लुटतन्त्र हो तपाईँको। लुट्न सके लुट खान्छ भने चाहिँ हाम्रो चाहिँ उसको त्यो गीत जस्तै लुट्न सके लुट खान्छ, त्यही देखियो नि त।
गणतन्त्रको खोल ओढेर
हो, अब तपाईँ के छ भने गणतन्त्र हो राज्य समय सान्दर्भिक अनुसार भन्नुहोस् न, तपाईँको गणतन्त्र भने समय सान्दर्भिक अनुसार जसले चलायो त्यसले नै तपाईँको होइन। यो तपाईँको क्यामेरा अहिले तपाईँ चाहिँ क्यामेरा मतिर नबढाए उतिर बढाउन सक्नुहुन्छ, तपाईँको हातमा छ नि त त्यो त होइन र।
हो।
क्यामेरा मेरो फेसमा देखाउनु पर्छ, यतिर देखाइदिए पनि हुन्छ, तपाईँको हातमा छ नि, तर मैले गरेर त सक्दिनँ नि। तपाईँको त म त के भने अतिथि भएर आइरहेको छु, तपाईँ गेस्ट भएर आइरहेको छु, मैले त बोल्ने कुरा बोलेँ, तपाईँले कहाँ खिच्यो भने त मलाई थाहा हुँदैन, तपाईँले यसको प्रसारण गरेपछि मलाई थाहा हुँदैन।
राजाले फेरि श्रीपेच लाउन सक्छन् कि सक्दैनन्? यस्तै अवस्था बन्यो नेपालमा, यही अवस्था भाँडभैलो र वितण्डाको अवस्था बन्यो र त्यो मत जुन मत हिजो बालेनतिर गएको थियो, रवितिर गएको थियो, त्यो मतलाई पनि आज यी शासकहरूले अलिकति निराशाको बाटोतिर लगिसके पछाडि चाहिँ भोलि फेरि हिजो ज्ञाने चोर देश छोड पारसे गुन्डा रुखमा झुन्डा भन्ने जनताहरू राजा आऊ देश बचाऊ भनेर लाखौँको सङ्ख्यामा सडकमा निस्किन सक्छन् कि सक्दैनन् अहिलेको समय सन्दर्भ हेर्दाखेरि चाहिँ?
अनि यस्तो छ, तपाईँले एउटा चाहिँ के भने त्यो तपाईँ आफू रिपोर्टिङ गरेर तपाईँले देखेका अनुकूलहरूलाई अहिले मसँग प्रश्न गर्नुभयो भने तपाईँको नि एउटै वस्तुलाई तर्क र वितर्क भने धेरै कुराबाट आउँछ। मेरो जति बुद्धि छ मैले त्यति तर्क दिन्छु, अर्कोले छ त्यति दिन्छ, के हो भने तर वास्तविक रियालिटी त के हो भन्दाखेरि तपाईँको अब चाहिँ के भने यो परिवर्तन, यो चाहिँ तपाईँको यो चाहिँ तपाईँको चाहिँ यो अहिलेका नेतृत्वबाट चाहिँ यो चाहिँ यो नेतृत्वबाट चाहिँ परिवर्तन हुँदैन है। अब यिनीहरूलाई चाहिँ के भन्छ, यिनीहरूलाई परास्त गरेपछि मात्र चाहिँ परिवर्तनका आधार हुन्छ भने एउटा खेमा छन् तुन्नु तपाईँको।
जस्तो तपाईँले अगाडि पनि भन्नुभयो, मैले नोट गरेको थिएँ, अब चार पाँचजनासँग तिन चारजनासँग विदेशीले कुरा गर्न भन्दा पनि एउटा देशको विषयमा यो एउटै राजा हुँदा त सहज थियो उनीहरूलाई पनि कुरा गर्न, देशको बारेमा कुटनीतिको विषयमा छलफल गर्न। अहिले त एउटा ओलीसँग गर्नुपर्ने, देउवासँग गर्नुपर्ने, प्रचण्डसँग गर्नुपर्ने, तालपरि माधव कुमार नेपालसम्म पनि पुग्नुपर्ने अवस्था जुन छ, यो हेर्दाखेरि त विदेशीको नजरमा त नेपाल जस्तो मुलुकमा राजै चाहिने हो कि भन्ने जस्तो माहौल पनि बनिरहेको।
अब तपाईँ राजनैतिक कुरा तपाईँले एउटा कुरा सुन्नुभएको थियो नि, प्रत्यक्ष कार्यकारिणी चाहियो भन्ने कुरा। प्रत्यक्ष कार्यकारिणी चाहियो भन्ने कुरा जनताबाट चुने जाँदा एउटै हुने भयो नि त। त्यो त भोलि दलबाट दलका चाहिँ सँगै दलबाट आउनुपर्छ, एउटै व्यक्ति पनि चाहिँ योग्य व्यक्ति पनि आउँछ नि। त्यो प्रत्यक्ष कार्यकारिणी हुनुपर्ने भन्ने कुरा चाहिँ के छ भने विदेशीको त्यो जुन जुन विदेशमा भएका चाहिँ तपाईँको निर्वाचन प्रक्रिया त्यही कुरा अहिले आइरहेछ, त्यो पनि त एउटै हुने भयो नि त तपाईँको। भोलि सक्षम र योग्य व्यक्ति चाहिँ जाने बित्तिकै एउटै हुने भयो नि त कार्यकारिणी, प्रत्यक्ष कार्यकारिणी उसले गरेका निर्णय त तपाईँ लागु हुने भयो। त्यो कुरालाई त्यो नम्बर एक त्यो कुरा भयो। तपाईँले भने भोलि राजाको कुराहरू चाहिँ त्यो पनि हुन्छ। तपाईँले हलीहरूले चाहिँ भोलि चाहिँ हलीहरूले चाहिँ भोलि गोरुलाई कसरी चलाउने, यो साला दुइटा गोरु भन्दा एउटै गोरुले जोत्नु फेरि राम्रो छ, त्यो अनुसारतिर लागु हुनु। यो अभ्यासका प्रक्रियामा चाहिँ तपाईँले गणतन्त्र चाहिँ एकदम एउटा त्यो दुइटा भन्दा एउटै चाहिँ तपाईँको चाहिँ एउटै चाहिँ गोरुले जोतेको पनि देखाएको छौँ, एउटै राँगाले जोतेको पनि देखाएको छौँ।
दुईटा गोरुभन्दा एउटा राँगाले जोत्ने तराईमा जस्तो।
तर यहाँको चाहिँ तपाईँको समय सान्दर्भिक अनुसार चाहिँ परिवर्तनका आधारहरू जनताले चाहिँ तपाईँको अब चाहिँ यसलाई चाहिँ बुलन्द आवाज रूपमा उठाएर उनीहरूले त्यसपछि आफ्नो चाहिँ दिक्तता के अरे आफ्नो विचार र विश्लेषण प्रयोग गरेर उनीहरूले त्यसो चाहिँ फाइदा चाहिँ लिन्छन्। यो त तपाईँको स्वत स्वरूपमा चाहिँ देखिएका कुरा हो। हिजो चाहिँ 46 सालको होस्, 62 63को आन्दोलन होस्, त्यो हामीले देखेको र भोगेको कुरा हो कि तपाईँको।
तर परिवर्तन हुन्छ, हुन्छ, केही न केही त हुन्छ अब।
एउटा कुरो त हिजो जन्मेर आज तपाईँ यत्रो परिवर्तन भएन, आज म जन्मेर यत्रो भए परिवर्तन भएन।
तर 17 वर्षमा त केही परिवर्तन भएन।
हिजो तपाईँले पत्रकारिता केमा गरेर भने आज परिवर्तन आयो, तपाईँले 17 वर्ष परिवर्तन भएको छ, नभए होइन। जुन स्थायी रूपमा हुनु पनि भएन। जस्तो कि हामीले आवश्यक भएका चाहिँ जस्तो स्वास्थ्य, शिक्षा, रोजगार, शान्ति सुरक्षाका कुराहरू, सुशासनका कुराहरू, यो कुरा भएन नि तपाईँको। यो कुरालाई यिनीहरूले चाहिँ के भने यो कुरालाई चाहिँ तिमीहरूको तपाईँको के भने पोल्टोमा राखेर यिनीहरू चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ स्वार्थ र चाहिँ आफ्नो चाहिँ लिप्तका कारणले अगाडि बढेको कारणले नै यो गणतन्त्र र लोकतन्त्र गणतन्त्र चाहिँ तपाईँको आज चाहिँ सबै जनताको अगाडि चाहिँ सबै जनता नहुने जनताहरूको अगाडि चाहिँ अब चाहिँ थुथुरो व्यवस्थाको आइरहेको देखिएको के हो, त्यही हो कि तपाईँको यो गणतन्त्र लोकतन्त्र चाहिँ काम छैन।
अधिकांश 17 वर्ष युवाले 17,000को सङ्ख्यामा बलिदान दिएको 17 वर्ष भइसक्दा आज युवाले 17 वर्षको उमेरमा हातमा पासपोर्ट बोकेर विदेश जानुपर्ने अवस्था आएको छ।
तपाईँलाई मैले भनिहालेँ त, तपाईँको मैले प्रश्न टुङ्गाउनु हुँदा भने त हामीले चाहेको के थियो भने शिक्षा, स्वास्थ्य, रोजगार र तपाईँको हाम्रो देशमा नीति छैन नि त। तपाईँ नीति चाहिँ एउटा चाहिँ कानुन नीति बनेको हो। शिक्षापछि चाहिँ के गर्यो भने नीति नै छैन क्या तपाईँको। मैले चाहिँ आज सिभिल इन्जिनियर चाहिँ यति चाहिँ उत्पादन मेरो देशले, यिनीहरूलाई चाहिँ भोलि चाहिँ त्यो पछि अर्को ब्याज आउँछ, यिनीहरूलाई चाहिँ कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ स्थायित्व गर्यो। एमबिबिएस पढेका डक्टरहरू चाहिँ तपाईँको चाहिँ उत्पादन भएको चाहिँ यति चाहिँ सँगै यसलाई कुन कुन हस्पिटलमा चाहिँ कुन कुन ठाउँमा चाहिँ उ गर्ने हो भने त्यो कुराको चाहिँ तपाईँको नीति निर्माण हुनुपर्थ्यो नि त। आज पासपोर्ट बोक्ने होइन कि तपाईँको चाहिँ त्यो नीति निर्माण भइदिएको भए जुन मसँग भएको शिक्षाको आधारको चाहिँ तपाईँको चाहिँ परिपत्र थियो भने त्यो पत्रको आधारले मलाई सरकारले तानेर लान्थ्यो नि त। त्यो कुरा त निर्माण गर्न सकेन नि त। त्यही कारणले त आज तपाईँको चाहिँ के भने यो व्यवस्था चाहिँ तपाईँको खल्लो भयो, व्यवस्था परिवर्तन गर्नु पर्यो, व्यवस्थाले मार्गदर्शन लिएर जान सकेन, व्यवस्था रूपान्तरण हुन सकेन भनेको कारण यही हो तपाईँको
व्यवस्था फेरियो, अवस्था फेरिएन।
व्यवस्था। एउटा कुरो के भने हिजो यही व्यक्तिहरूले नै परिवर्तनका आधारलाई चाहिँ तपाईँको टेकेर चाहिँ हिजो 46 साल पनि यही गरेर ल्याएको, आज चाहिँ 62 63 ल्याएर उहाँहरूले चाहिँ के भने हामीले एउटा चाहिँ
तर जनतालाई त बेला बेलामा मूर्ख बनाइएको छ नि, होइन?
के भन्नुभयो,
46 सालमा पनि जनतालाई नै मूर्ख बनाइयो, 62 63मा नै मूर्ख बनाइयो।
मैले अहिले भनिहालेँ त्यो हलीको कुरा हो। तपाईँ 62 63 हिजो चाहिँ तपाईँ के भने 46 सालमा चाहिँ के भने प्रजातन्त्र चाहिँ बहुदलको चाहिँ निर्दलीय पञ्चायत व्यवस्था हुँदाखेरि बहुदलको चाहिँ आवश्यक थियो, बहुदलको चाहिँ उ गर्नु त्यो मैले के भने एउटा कुरो भने देशले चाहिँ प्रगति र उन्नति गर्नु, तपाईँ छिमेकीले, तपाईँले एउटा कुरो तपाईँले आज प्रगति र उन्नति गरेको छिमेकीले देख्न चाहन्छ, तपाईँ दाजुले त देख्न चाहन्छ, तपाईँ भाइले त देख्न चाहँदैन भने आफ्नै परिवारमा छिमेकीले देख्न चाहन्छ चाहँदैन। आज हाम्रो चाहिँ सबभन्दा दुर्भाग्य हो, संसारमा सबै चिज चाहिने चिज भनेको चिज हामीसँग सबै चिज छ, खनिजदेखि लिएर प्राकृतिकले दिएको चाहिँ भरिपूर्ण चाहिँ शक्ति हामीसँग हुँदाहुँदै हामीले यसको सदुपयोग गर्न नसकेको कारणले चाहिँ आज हामी उ भएको हौँ तपाईँको। जस्तो एउटा कुरो भने आज पाकिस्तान चाहिँ तपाईँ गरिब देश भने हामीभन्दा गरिब छ, तर सैनिक उसमा त धेरै शक्तिशाली रहेछ नि त। आज चाहिँ तपाईँको हामीसँग भएको त युरेनियम चाहिँ सबै चाहिँ एउटा प्रयोग गरेर एटम बम बनाउने संसारमा सबभन्दा शक्तिशाली हामी नै हुन्छौँ नि। त्यो नीतिमा लाग्नु पऱ्यो नि त। राष्ट्र कसरी शक्तिशाली हुन्छ? अब्दुल कमालले भएन तपाईँको पूर्व राष्ट्रपतिले उहाँ कहाँ चाहिँ विदेशमा चाहिँ नाम नहुनु, विदेशमा जाँदाखेरि उसले चाहिँ म चाहिँ फर्मल चाहिँ तपाईँको चाहिँ के अरे फर्मल चाहिँ प्रेसिडेन्ट भन्दाखेरि उसलाई लाइनमा राख्यो। उसले के भने व्यक्ति ठुलो होइन राष्ट्र ठुलो हुनुपर्छ भन्ने कुरा हो, व्यक्ति ठुलो होइन राष्ट्र ठुलो हुनुपर्छ भन्ने कुरा हो। हामीले आज चाहिँ के छ भने सैनिकका कुरा, वीर गोर्खाली भनेका चाहिँ जो एउटा चाहिँ सैनिकको चाहिँ एउटा चाहिँ हामीले उदाहरण लिइरहेका छौँ, हिजोको चाहिँ इतिहास बोकेर गौरवान्वित भएर चाहिँ हामी पुरा चाहिँ अगाडि बढाइरहेका छौँ। आज चाहिँ हामीसँग भएका चाहिँ युरेनियमलाई चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ भोलि प्रशोधन गरेर कहाँ कहाँ के के लान्छ, जस्तो चाइनाले विकास गर्दा तीबाट गरे हो र उसले हरेक ठाउँमा चाहिँ आफ्नो चाहिँ विज्ञहरूलाई चाहिँ युरोप अमेरिका पठाएर त्यसको चाहिँ ज्ञान लिएर गएर उसले चाहिँ आफ्नो प्रगति गरायो भने हामीले पनि गर्न सक्छौँ। आज हाम्रो नेपालीहरू चाहिँ आइटीमा हेर्नुहोस् कति कहाँ कहाँ पुगेका छन्, साइन्टिस्टमा कहाँ कहाँ पुगेका छन्। त्यही तपाईँ आफूसँग भएका स्रोत साधनलाई चाहिँ के अरे यसलाई नै अब चाहिँ तपाईँको परिवार चाहिँ यसलाई मिश्रण गरेर अब प्रगतिमा लान्छ छ नि। तपाईँ लाग्ला टाइम 10 वर्ष लाग्यो, 10-15 वर्षपछि हामी नै शक्तिशाली पनि हुन सक्छौँ। तपाईँ
जस्तो पोइन्ट टु पोइन्ट नोटेड, अघि तपाईँले भन्नुभएको थियो वीर गोर्खाली भन्ने शब्द प्रयोग गर्नुभयो। आज वीर गोर्खाली भन्ने जुन इतिहास बोकेको शब्द छ त्यो शब्द राजावादीहरूको बनेको छ, किनभने गणतन्त्रवादीहरूले हामी वीर गोर्खाली हो भन्न पनि डराउँछन् कि लाज मान्छन्, त्यो अवस्था बनेको छ। यस्तो किन बन्यो?
एउटा कुरो तपाईँले भने जस्तो चाहिँ राजावादीले होइन सुन्नु, म मेरो त्यसमा विश्लेषण फरक छ भने वीर गोर्खालीको त नेपाली हो नि त, यो गणतन्त्रवादी पनि नेपाली हो, राजावादी पनि नेपाली हो नि त, कि बाहिरको?
यो सत्य हो नि, मान्नुहुन्छ नि त? तर गणतन्त्रवादीले त राजावादीहरूलाई त नेपाली जस्तो हरकत त गर्दैनन् अहिले आजको दिनमा।
ए मैले भने त्यो सत्ताको चाहिँ त्यो उन्मुक्त भएर चाहिँ त्यो विमुख भएको कारणले हो। तपाईँले मैले भनिने विमुख भएको कारणले के सत्ताको उन्मुक्त भएर तपाईँ मातिएको व्यक्तिले चाहिँ नसामा माग्थ्यो त्यो व्यक्तिले के मान्छे अगाडि देख्छ र? देख्दैन नि।
यी शासकहरू मातिएको नसा मातिएका हुन्।
हो यो तपाईँ शासनको चाहिँ उ विमुक्त भएर के शासन उन्मुक्त भएर चाहिँ मातिएको अवस्था हो यो तपाईँको। नसामा म मातिएपछि के चाहिँ हरायो नारायण गोपालको गीत भने जस्तै तपाईँको स्वर्गीय नारायण गोपालको सुर सम्राट नारायण गोपालको गीत जस्तै नसामा म मातिएको बेला चाहिँ हुने त्यो कारणले चाहिँ के भने यो सत्ताको चाहिँ उन्मुक्त चाहिँ मातिएको चाहिँ अवस्था भएको हो भने वीर गोर्खाली हो, सम्पूर्ण नेपाली वीर गोर्खाली हो तपाईँको। त्यसमा विभिन्न जातिहरू थिए गोर्खाली, एउटै व्यक्तिको जाति मात्रै वीर गोर्खाली भएर सबै चाहिँ गुरुङका थिए, राईका थिए, मगरका थिए, क्षेत्रीय सबै चाहिँ थिए। आज तपाईँको के छ भने तपाईँको इन्डियन आर्मी हेर्नुहोस् हरेक जातिका चाहिँ लिएर गएको हुन्छ उसले, यो पहाडी जातिहरू सबैलाई लिएर गएको हुन्छ। आज चाहिँ तपाईँको त्यो पाकिस्तानको चाहिँ फर्स्टमा चाहिँ तपाईँको इन्डियाको फर्स्टको चाहिँ सेक्युरिटी त गोर्खा राइफलै बस्यो नि त त्यहाँ तपाईँको देख्यो नि अस्ति हामीले भनेपछि।
हो नि।
त्यो कारणले के भने त्यही कारणले हामीले के भने हामी नेपाली चाहिँ गोर्खाली वीर गोर्खाली भने चाहिँ हाम्रो स्वाभिमान भन्ने कुरो त त्यसले प्रश्न पारेको छ नि त तपाईँको। यसमा चाहिँ गणतन्त्रवादी मात्रै गोर्खाली, यो चाहिँ के अरे राजामाथि गोर्खाली यो होइन। यो बुझ्नुभयो नि, तपाईँ जस्तो चाहिँ युवा व्यक्तिले के बुझ्नुपर्छ, सारा नेपाली गोर्खाली हो। पहिला चाहिँ के कतिपय ठाउँमा त पहिला नेपाल भने वीर,
तर यो भाषालाई त चिर्नु पर्यो अब।
हजुर
तपाईँले भन्नुभयो जुन सारा नेपाली वीर गोर्खाली हुन् भन्ने, तर अहिलेको अवस्थामा तपाईँले पनि हेरिरहनु भएको छ यो अवस्था। सडकमा राष्ट्रिय झन्डा बोकेर हिँड्ने हो भने सरकारले एउटा आतङ्ककारी जस्तो व्यवहार गरेको हुन्छ। सडकमा राष्ट्रिय झन्डा बोकेर, नेपालको झन्डा बोकेर कोही माइतीघरतिर या संसद भवन अगाडितिर यसो हिँडिरहेको छ भने सरकारको नजरमा त्यो आतङ्ककारी हो, मान्छेसँग मान्छे डराउनु पर्ने अवस्था आयो। किन आयो भन्ने मेरो प्रश्न हो।
अब तपाईँलाई म उदाहरण दिन्छु। राजनीति, म राजनीतिक विश्लेषक हिसाबले 52 सालमा माओवादीले चाहिँ तपाईँको जनयुद्धको आह्वान गर्यो। जनयुद्धको आह्वान गरेपछि तत्कालीन अवस्थामा आज तपाईँ त पछि आउनुभयो, तपाईँले हिजो चाहिँ माओवादीले मार्दा पनि एमालेको कार्यकर्ता मारी, काङ्ग्रेसको कार्यकर्ता मारिन्थ्यो होइन। त्यो भने उनीहरूले चाहिँ तपाईँको तत्कालीन अवस्थामा चाहिँ मान्छेलाई ल्याएर गोली हानेर मारेको, तर त्यही चाहिँ तपाईँको त्यहाँका चाहिँ समाजले चाहिँ प्रतिकारमा उत्रिएको भइदिए भए आज के हुन्थ्यो? तपाईँको प्रतिकार त गरेन नि त्यहाँ। तपाईँले भने जस्तो राष्ट्रिय झन्डा चाहिँ तपाईँ लिएर जाने बित्तिकै राष्ट्रिय झन्डा लिएर जाने बाटोमा हिँड्ने व्यक्तिले उसले प्रतिकार गरेको भए के हुन्थ्यो त्यहाँ? मुठभेडको अवस्था आउँथ्यो नि त प्रतिकार गरेको भए। होला राज्यसँग हतियार थियो भने उनीहरूसँग भोलि मान्छेले यस्तै मुठभेडका प्रकार थियो, भोलि देश के हुन्छ? अराजक हुन्थ्यो नि त देश। भोलि उसले सक्यो उसले गानी, भोलि चाहिँ के अरे तपाईँको गाजा क्षेत्रमा इजरायलले चाहिँ गरेर इजरायल र प्यालेस्टाइनको भने जस्तै तपाईँको हुदु र उसको चाहिँ अफ्रिकामा हुदु र उसको भने जस्तै इजरायल र प्यालेस्टाइन र उसको भने जस्तै त्यो चाहिँ कन्डिसनमा जान्थ्यो हाम्रो नेपाली।
यो देशमा आज यत्तिको शान्ति भएको जनताहरू संयमित भएर मात्रै हो,
एकदम एकदम तपाईँले अहिले सही एकदम तपाईँ मूल कुरा बोल्नुभयो। यो तपाईँको जनता संयमित भएर जनता यहाँ भोलि अराजक भयो भने यहाँ चाहिँ तपाईँ कुनै पनि चिज रहन सक्दैन तपाईँको। यो त हाम्रो इतिहासले देखाएको कुरो हो तपाईँको, बुझ्नु त्यो एकदम तपाईँको नि जनता नै चाहिँ सक्षम भएको रे, जनताले चाहिँ तपाईँ आज जनता सक्षम भएर चाहिँ तपाईँको भएको कारणले यो हरेक परिवर्तन आइरहेको हो नि त, नत्र एउटै हुन्थ्यो नि होइन र?
त्यो अवस्था बन्न सक्छ। हस् त,
राणा शासन भइरहन्थ्यो त्यति बेलामा। एउटा हामीले चाहिँ नयाँ नेपालको इतिहास हेर्दाखेरि राणा शासनै भइरहन्थ्यो होला, किन प्रजातन्त्र आउँथ्यो होला र? निर्दलीय चाहिँ तपाईँको पञ्चायत व्यवस्थै भइरहन्थ्यो होला, किन बहुदल आउँथ्यो होला र? किन चाहिँ तपाईँको गणतन्त्र लोकतन्त्र आउँथ्यो, किन गणतन्त्र आउँथ्यो होला र? यो जनता नै सक्षम भएर हो नि। यसको मूल चाहिँ तपाईँको के हो भने यसको जस उपजसै भने जनताले नै लिने हो क्या तपाईँको।
हस् त रवि सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। फेरि भेट्नेछौँ, छुटौँ, नमस्कार।
हस्, धन्यवाद। यो तपाईँको चाहिँ च्यानलमा आएर चाहिँ मेरा चाहिँ अभिव्यक्तिहरू चाहिँ राख्ने मौका दिनुभयो, यसको लागि तपाईँको टिमलाई पनि धन्यवाद भन्दै आगामी दिनमा चाहिँ हामी जनताहरू फेरि एक भएर यो चाहिँ राज्यको चाहिँ विकास र प्रगतिको उन्नतिलाई रूपान्तरण हुनुपर्छ भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।